कहाँबाट सुरु भयो हजुरको लाइफमा क्रिकेट, कहाँबाट आयो? किनभने फुटबल पनि खेल्नुहुन्थ्यो नि।
घरमा समाजमा चाहिँ अब त्यही त्यस्तो राम्ररी चाहिँ अब सपोर्ट भएन भनौँ न। अब त्यही माथि पनि अब क्रिकेट भन्ने कुरा त नेपालको लागि अलि त्यति बेला त्यस्तो अहिले जस्तो छ त्यस्तो चाहिँ थिएन नि त। अनि मेन स्ट्रिमले पनि राम्रो गरिरहेको थिएन नि त त्यो बेलामा। पछि चाहिँ अब त्यही त हो, अब पहिला त्यस्तो अब कोचेसहरू पनि अब त्यो अलिकति लेभल अलिकति डिफ्रेन्ट थियो होला। अनि अब त्यही फिटनेस ट्रेनरदेखि लिएर फिजियोदेखि लिएर केही पनि थिएन होइन। जे होस् अब सोचेको चाहिँ थिइनँ होइन। अनि फर्स्ट विकेट गयो, त्यसपछि अर्को ब्याटर आयो, ब्याटर आएर पनि फेरि विकेट गयो। अब साथीहरूले चाहिँ ह्याट्रिक लिनुपर्छ भनेर चियर गर्दै थियो होइन। अनि तर म चाहिँ अब होइन, अब किनकि अहिलेसम्म पनि ल्याएको छैन मैले यत्रो गेम करियरमा, लिँदिनँ पनि होला सोचिरहेको थिएँ, किनकि पहिला पहिला एक्सपेक्टेसन हुन्थ्यो, अब अहिले त एक्सपेक्टेसन पनि हुँदैन होइन।
खास इन्ट्रो चाहिँ हामी गर्दैनौँ, तर एकदम भन्न मन लागेको कुरा मैले अघि अफ एयर भने, तर अन एयर चाहिँ आज म यहाँ अगाडि हजुरको एउटा होस्ट मात्र होइन, एउटा कमेन्टेटर पनि, क्रिकेटको खेलप्रेमी, खेल पत्रकार र हजुरको ठुलो फ्यानको हिसाबले गरिरहेको छु होइन। र यो पडकास्ट गर्दाखेरि म सबैलाई भन्छु कि दिदी, लाइक म आवास घिमिरे एउटा मध्यमवर्गीय परिवारको मान्छे चाहिँ एउटा सपना फलो गरेर आज आफ्नै पडकास्ट स्पोर्ट्स जुन मलाई इन्ट्रेस्ट छ त्यो गरिरहेको छु। अनि जसलाई मैले आफू हुर्किँदाखेरि देखेको होइन, उहाँहरूलाई चाहिँ मैले बोलाएर गफ गर्न पाउँदाखेरि मैले यो 2.5 वर्षमा धेरै नलेज गेन गरेको छु क्या कुरा गरेर। हजुरलाई सुरुमै बोलाउनु मन थियो, तर कस्तो हुँदो रहेछ भने आफ्नो लागि कोही यति ठुलो लाग्छ होइन खेलाडी कि होइन म अझै प्रिपेयर छैन जस्तो हुन्थ्यो कि। सो आज हजुरलाई मैले यहाँ बोलाउनु पाएँ दिदी होइन। फर्स्ट अफ अल धेरै धेरै स्वागत छ हाम्रो उम्रो कलर्स अफ the गेममा दिदी।
Thank you.
ल, अन अ लाइटर नोट, अब हामी चाहिँ जहिले टाइम लाइनमा जाने गरेको छौँ सोमा, सो टाइम लाइनमै जाउँ होइन। अनि हजुरको जहिले पनि टपिक निस्किँदा, कुरा निस्किँदाखेरि मलाई चाहिँ पहिलेदेखि हजुर यो बिन there नि त होइन, नेपाली वुमेन्स क्रिकेटको पहिलो टिमदेखि नै हजुर अहिलेसम्म पनि हुनुहुन्छ, स्टिल प्लेइङ होइन। सो एकचोटि समयको चक्रलाई घुमाएर पछाडि जाउँ न त होइन। सो कहाँबाट सुरु भयो हजुरको लाइफमा क्रिकेट, कहाँबाट आयो? किनभने फुटबल पनि खेल्नुहुन्थ्यो नि त।
त्यो अब त्यही अब एकदमै त्यो अब स्पोर्ट्स लभर भइसकेपछि होइन, अनि त्यही माथि पनि अब एक्टिभ स्टुडेन्ट थिएँ नि त स्पोर्ट्सको लागि। अनि प्लस म अब बच्चैदेखि अलिकति अहिले पनि ह्युजै छु, त्यति बेला पनि म अलिकति फिजिकल्ली ह्युजै थियो मेरो बडीहरू स्ट्रक्चरहरू। सो अनि इभिनिङको एसेम्ब्लीमा चाहिँ टिचरले त्यही अब हाम्रो त्यति बेला चाहिँ प्लान नेपालले गराउँदै थियो इन्टर स्कुल। अनि त्यति बेला म सायद 7th ग्रेडमा थिएँ। अनि त्यही प्रिन्सिपलले चाहिँ इभिनिङ एसेम्ब्लीमा चाहिँ मलाई पोइन्टै गरेर यसरी इभिनिङमा ट्रेनिङ सेसनमा जोइन हुन आएनस् भने चाहिँ भोलि पिटाइ खान्छ भनेर भनेपछि चाहिँ अब डरले भए पनि आउनु पऱ्यो नि त। अनि हाम्रो प्रिन्सिपल सर चाहिँ लास्टै डेन्जर हुनुहुन्थ्यो त्यति बेला।
ए।
अनि स्कुलको नाम चाहिँ ग्रिन पिस सेकेन्डरी स्कुल होइन, कोहलपुरमा। अनि अब फाउन्डर सरहरू पनि एकदमै सपोर्टिभ हुनुहुन्थ्यो कि हाम्रो स्कुल चाहिँ स्पोर्ट्सको लागि पनि एकदमै सपोर्टिभ भएको भएर चाहिँ अनि त्यसरी नै स्कुलमा ट्रेनिङ गर्दा गरेँ। अनि इन्टर स्कुलमा मेरो राम्रो भयो। अनि त्यो त्यति बेला नेपालगञ्ज रिजन नम्बर 5 थियो, अनि त्यसको सिलेक्सनमा म परेँ। अनि त्यसरी फेरि यहाँ हामी काठमाडौँमा आयौँ। त्यो चाहिँ फर the first time वुमेन्सको भनौँ न नेसनल टुर्नामेन्ट थियो। अनि सायद 4वटा मात्रै टिम थियो हाम्रो त्यति बेलामा। अनि म त्यहाँ पनि बेस्ट बलर भएँ। अनि फर्स्ट टाइमै बेस्ट बलर भएँ। अनि त्यसरी चाहिँ नाम पनि आयो नेसनल टिमको लागि क्याम्पमा। अनि त्यसरी नै मैले क्रिकेटको जर्नी स्टार्ट गरेँ भनौँ।
यो हजुरले भन्दै गर्दा एउटा के फिल आउँछ भने धेरै अगाडिको कुरा हो नि त यो होइन, जुन समयमा मेन्स क्रिकेटलाई नै गाह्रो थियो होइन। हाम्रो नेपाली क्रिकेटको फाउन्डिङ पिलर्सको नाम लिने भने शक्ति दाई, पारस दाईहरू, विनोद दाईहरू होइन, उहाँहरू कुरा गर्ने भने भत्ता नै 25 रुपियाँ कि कति हुन्थ्यो होइन। त्यो टाइममा झन् वुमेन्स क्रिकेट खेलेर, खेल्नु त एउटा ठाउँमा छ होइन, तर करियर बनाएर अगाडि बढ्ने भन्दाखेरि समाजले घरमा के भन्नुहुन्थ्यो दिदी?
घरमा समाजमा चाहिँ अब त्यही त्यस्तो राम्ररी चाहिँ अब सपोर्ट भएन भनौँ न। अब त्यही माथि पनि अब क्रिकेट भन्ने कुरा त नेपालको लागि अलि त्यति बेला त्यस्तो अहिले जस्तो छ त्यस्तो चाहिँ थिएन नि त। अनि मेन्स टिमले पनि राम्रो गरिरहेको थिएन नि त त्यो बेलामा, छ चाहिँ थाहा थियो तर अनि सपोर्ट चाहिँ थिएन भनौँ न। अब करियर चाहिँ यसमै हुन्छ भन्ने चाहिँ थिएन भनौँ अब फ्यामिलीबाट पनि।
अब अघि हामी त्यही भन्यो नि, अब मेन्स टिमलाई नै गाह्रो पनि थियो नि त, क्यानसँग पनि त पैसा भएको होइन, क्यानको बोर्ड होइन, बोर्ड छ भन्ने हो। र हजुर यस्तो टाइममा सुरु गर्नुभयो, ओके, सायद त्यो टाइममा चाहिँ प्रायोरिटी चाहिँ वुमेन्स टिम पनि बनाउनु पर्छ भन्ने थियो होइन। त्यो यस्तो आजको दिनसम्म हेर्ने हो भने त त्यो त अब वुमेन्स टिम बनाउनु मात्र अब हामी वर्ल्ड कप खेल्छौँ भन्ने टार्गेट छ नि। You are a legacy के दिदी होइन, you have been part of our history and you still are होइन। त्यो कथा अहिले पनि हजुरले पनि लेखिरहनु भएको छ होइन। त्यो समयको कुरा गर्दाखेरि त्यो टिम बन्यो, को को हुनुहुन्थ्यो त्यसमा, अनि कस्तो गेम थियो सुरुमा हाम्रो वुमेन्स टिमको?
त्यति बेला हाम्रो गेम चाहिँ एकदमै राम्रो थियो। हामी नबुझेर भए पनि त्यति बेला अब हामीलाई जस्ट 15 दिनको क्याम्प दिनुभएको थियो होइन। त्यही पनि अब हाम्रो सायद अरू कन्ट्रीमा चाहिँ क्रिकेट त्यति राम्रो नभएर होला, नेपालको एकदमै राम्रो थियो त्यति बेलामा होइन। जे होस् अरू कन्ट्री जस्तो अहिले थाइल्यान्डले हामीलाई बिट गर्छ नि त होइन, थाइल्यान्डले हामीलाई छुन पनि सक्दैन थियो त्यति बेलामा। सो त्यति बेला अब हाम्रो फर्स्ट क्याप्टेन नेरी थापा मगर हुनुहुन्थ्यो दिदी होइन। अब नितु थापा भन्ने चाहिँ भाइस क्याप्टेन हुनुहुन्थ्यो, जस्तो निरा राजोपाध्याय होइन। अब ऋतु कनौजिया ऊ अहिले प्रदेश 7बाट स्टिल खेलिरहेछ, ऊ पनि नेसनल टिममा नभए पनि जस आफ्नो रिजनबाट खेलिरहेको छ होइन। अनि थुप्रै साथीहरू थियो, मनिषा रावल, ममता थापा होइन, यिनीहरू थुप्रो थुप्रो थियो। अब अहिले चाहिँ अब सबै क्रिकेटदेखि क्रिकेटमै कोही त छन्, तर अब कति परिस्थितिले चाहिँ अब छोडिसक्यो भनौँ न।
अघि भन्नुभयो नि जुन नामहरू एन्ड इन्क्लुडिङ you होइन, के कुराले ड्राइभ गर्दो रहेछ दिदी क्रिकेटमा होइन गर्छु म, के कुराले ड्राइभ गर्छ?
मलाई लाग्छ प्यासन आफ्नो त्यो हुन्छ नि एकदम अनि अर्को कुरा भनेको क्रिकेटमा प्यासनले आइयो, प्यासन भएर आइयो होइन। अनि त्यसपछि त्यो माया छ क्या क्रिकेटको, त्यो मायाले गर्दा चाहिँ लागिराख्नु मन लाग्दो रहेछ।
एउटा देशको लागि खेल्ने त्यो सपना जुन पुरा भयो हजुरहरूको होइन, त्यो पनि त हो नि, जो पनि एभ्री टाइम नेपालको जर्सी लाउनु पनि त ठुलो कुरा हो।
त्यो पनि हो, एउटा देशलाई रिप्रेजेन्ट गरिसकेपछि त त्यो हुन्छ भनौँ।
पहिलोचोटि नेसनल टिमको लागि कल पाउँदाखेरि how did you feel?
त्यति बेलामा चाहिँ मलाई त्यस्तो मैले म अरू बेला पनि भनिरहेको छु होइन, मलाई चाहिँ बन्नु थियो फुटबल प्लेयर होइन, फुटबल प्लेयर भएर आउनुपर्ने थियो। तर अब क्रिकेटमा आएपछि चाहिँ त्यस्तो एक्साइटेड पनि भएन होइन। तर एउटा कुरा चाहिँ अब विदेश जान पाइन्छ है भन्ने, अनि त्यति बेला सायद अब बच्चा पनि थिएँ म, अब जस्ट म 15 इयर्सको थिएँ नि त, त्यति बेला केही थाहा पनि हुँदैन थियो। अनि खुसी चाहिँ त्यही विदेश जान पाइयो है अब, किनकि म कोहलपुरको हो नि त, काठमाडौँमा पनि म आइसकेको थिएन। सो त्यहाँदेखि काठमाडौँ आउनु, काठमाडौँबाट अब विदेश, त्यो पनि अब एउटा होइन सोच्दै नसोचेको कुरा, त्यो भएर चाहिँ त्यति चाहिँ खुसी लागेको थियो त्यति बेलामा चाहिँ।
कुन देश जानु हो दिदी फर्स्ट?
फर्स्टमा मलेसिया थियो हाम्रो।
कस्तो एउटा भन्नु भने 15-16 वर्षको बच्चै त हो नि होइन, कस्तो फिल भइरहेको थियो कि अब अर्कै देश, हामी त अब नेपाल, त्यसमा पनि हजुर नेपालगञ्ज होइन, त्यहाँबाट एकैचोटि काठमाडौँ आएर उता जाँदाखेरि कस्तो एक्सपिरियन्स थियो त्यो, अपार्ट फ्रम गेम है, अब गेममा एकछिनमा जान्छौँ, त्यहाँ घुम्दा ओर्दा कस्तो फिल भइरहेको थियो?
एकदमै एकदमै हुन्छ नि त्यो नसोचेको कुराहरू जस्तो हुन्थ्यो कि। अब फर्स्ट कुरो त अब प्लेन चढ्नु होइन, अब किनकि अब हामी त्यति बेला त रोडहरू पनि एकदमै राम्रो थियो, हामी काठमाडौँ आउँदा पनि बाई बसै आउँथ्यौँ त्यो बेलामा होइन। सो अब एक्कासी प्लेन चढ्न पाइयो, डोमेस्टिक पनि नचढेको मान्छेले इन्टरनेसनल चढ्न पाउनु होइन, पहिलो कुरो त त्यहीँ प्लेनमै रमाइलो भयो, सबै साथीहरू हुन्छ नि, ओहो खाना पाइने रहेछ, ड्रिङ्क्सहरू गर्न पाइने रहेछ होइन, सबै अब फ्री भयो नि त, अनि त्यो रमाइलो भयो, त्यो छुट्टै दुनियाँमा आए जस्तो फिल भयो। त्यसपछि झन् मलेसिया पुगेपछि हामीलाई त्यो बेलामै एकदमै त्यो 5 स्टार होटलमा राखेको थियो, एकदमै राम्रो थियो क्या त्यो बेलामा। अब फिफ्थ फ्लोरसम्म चाहिँ त्यो उनै थियो भनौँ न, सपिङ मार्केट जस्तो सबै थियो। अनि त्यसपछि बल्ल त्यसपछि सिक्स्थ फ्लोरमा चाहिँ त्यो डान्स बारहरू यताउता थियो, अनि बल्ल हाम्रो त्यो रुमहरू स्टार्ट थियो नि त होटलमा। सो अब त्यो त अब हामी त कहिले नदेखेको कुरा हो नि त, ओहो त्यहीँ आफू बसेकै ठाउँमा सपिङ गर्न पाइरहेछ, हामी त अब घर छोडेर सपिङ गर्न अन्त अन्त हिँड्नुपर्छ, त्यही माथि पनि त्यहाँ। अनि एकदमै एकदमै सबैजना चाहिँ अब पहिलो कुरो रुममा छिर्ने बित्तिकै, होटलको रुममा छिर्ने बित्तिकै के हेयर ड्रायर छ होइन, अब होटलमा लिफ्ट छ होइन, अनि त्यसपछि आएर मिनी फ्रिजहरू हुन्छ नि, त्यो त नदेखेको कुराहरू हो नि त हामीले।
त्योहरू देख्दा चाहिँ एकदमै खुसी भएको थियौँ। सबै रुममा छिर्ने बित्तिकै पछि जब हामी टिम मिटिङ यताउता भएर भेट हुन्छ नि त, अनि ए सबैले हुन्छ नि, ओहो यस्तो भयो है, अँ यहाँ यो रहेछ, यहाँ यो रहेछ। मैले पहिला पनि भनेको थिएँ, मेरो साथीले त्यो मिनी फ्रिजलाई चाहिँ स्पिकर भनी ठानेर, ओए मेरो रुममा त स्पिकर छ, त्यो हुन्छ नि बजाउने डेकै छैन, कहाँबाट बजाउने हो भन्ने यस्तो कुराहरू एकदमै रमाइलो भयो त्यो एक्सपिरियन्स चाहिँ फर्स्ट।
त्यो एक्सपिरियन्सले पनि गेममा धेरै मोटिभेट गर्छ नि दिदी।
अँ, एकदमै एकदमै गर्छ, किनकि अब त्यो हामी एक्साइटेड पनि भएर आउँछौँ। सो अब गेममा पनि त्यसरी नै अब एक्साइटमेन्टको लेभल चाहिँ आउने रहेछ।
कस्तो रह्यो त्यो सिरिज, कस्तो भयो?
अँ, एकदमै राम्रो भयो, किनकि हामीले सबलाई जित्यौँ होइन। अब बङ्गलादेश त पहिल्यैदेखि नै राम्रो थियो होइन। सो बङ्गलादेश एउटा टिमसँग चाहिँ हामी हारेर रनर अप भयौँ नि त। हाम्रो फर्स्ट टुर्नामेन्टमै अब हामीले नसोचेकै त्यो रिजल्ट आउँदाखेरि चाहिँ राम्रो भयो भनौँ एकदमै।
अनि त्योभन्दा अगाडि पनि अब एसिसी अन्डर 19 वुमेन्स च्याम्पियन कि त्यही त्यसकै कुरा गरेँ हामीले?
होइन, हामीले यो 2007मा पहिला हामीले सिनियर डेब्यू गऱ्यौँ। अनि सिनियर पछि बल्ल त्यसपछि 2008मा चाहिँ अनि एसिसी अन्डर 19 बल्ल भयो।
त्यो त ब्याक टु ब्याक जित्यो हो नि।
अँ, त्यो त ब्याक टु ब्याक जित्यो हो।
त्यो एक्सपिरियन्सको कुरा गरौँ न दिदी।
अँ, त्यो झनै अब पहिला त अब हामीले क्रिकेटै नबुझेर 2007मा डेब्यू गरिहाल्यौँ, त्यहाँ पनि हामीले रनर अप भएर आयौँ होइन। अनि त्यसपछि हाम्रो 2008मा फेरि 19 भयो। 19मा त अब जे पनि हामी सिनियरमा टप गरेर अब अरू एसोसिएट कन्ट्रीभन्दा त हामी टपै गयौँ नि त रनर अप भएपछि। झन् 19मा त हामी त डनै भयौँ त्यति बेला होइन। अनि जस नेपाल कन्ट्री भन्ने बित्तिकै सबै डराउने थियो क्या, सबै नै। अनि 19 पनि हामीले इजिली नै जित्यौँ सबै टिमलाई। सो विनर त्यो ब्याक टु ब्याक हामी विनर भयौँ हामी खेलुन्जेल चाहिँ। जस डनै थियौँ भनौँ न, कसरी छुन सक्थेन क्या नेपाल भनेपछि, नेपालको प्लेयर भनेपछि सबैजना अब एकदमै डराउने टाइपकै थियो भनौँ।
कोच को हुनुहुन्थ्यो त्यो बेला?
त्यो बेलामा अब हाम्रो चेन्ज छ धेरै नै। अब 2008मा हाम्रो नेपालगञ्जको जमिल अन्सारी गुरु हुनुहुन्थ्यो। त्यसपछि 2010मा भयो 19, अनि त्यसमा चाहिँ हाम्रो स्यामसङ जङ थापा। त्यसपछि त अब मेरो अन्डर 19 गयो। त्यसपछि अर्को ह्याट्रिकमा चाहिँ रुबिनाको क्याप्टेन्सीमा चाहिँ ह्याट्रिक भयो।
है, किनभने अब नेपालमा क्रिकेट एकदमै बुम भएको भने जब हाम्रो मेन्स टिमले वर्ल्ड कप खेल्यो 2014 होइन, त्योभन्दा अगाडि पनि एउटा एकदम गुड क्राउड थियो, किनभने त्यो डिभिजन 5को गेम पनि हामी हेर्न जाने, ग्राउन्ड भरिन्थ्यो होइन। तर एउटा हुँदो रहेछ, इन्डियाले पनि 83मा वर्ल्ड कप जितेपछि एकदमै मेन स्ट्रिममा आयो नि त क्रिकेट, अब त रिलिजनै भइसक्यो इन्डियामा होइन। वुमेन्सको पनि कुरा गर्ने हो भने एउटा यत्रो रिच हिस्ट्री छ क्या हाम्रो। कफी पनि प्लिज लिँदै गर्नु, त्यो हातमै लिएर बसे पनि हुन्छ है। अनि सो त्यो टाइममा अब खेलिरहनु भएको छ अब 16-17 वर्षकोलाई होइन, अब अन्डर 19मै भनौँ न त, भइरहेछ, जितिरहेछ, टिमले राम्रो खेलिरहेछ। किनभने सुरुमा बनाएको टिम भने सुरुवातको लागि ओके हुन्छ, पार्टिसिपेट गर्न जाने हुन्छ, एक्सपिरियन्स लिएर आउने हुन्छ होइन। बट हाम्रो वुमेन्स टिमले चाहिँ जितिरहेको थियो कि होइन। अनि सायद त्यो टाइम पनि कस्तो थियो भने वर्ल्ड क्रिकेट पनि ट्रान्जिसनमा थियो, किनभने T20 आइरहेको थियो होइन। कति हजुर त सुरुमा त सायद त ग्रुम भएको त 50 ओभर्सकै लागि हो नि त। सो त्यो 50 ओभर्स र 20-20को ट्रान्जिसन हुन्छ नि, because mentality नै डिफ्रेन्ट हुन्छ। त्यसमा हजुरलाई त्यो टाइममा स्विच गर्न कतिको भयो, ट्रान्जिसनको अलिकति कुरा गरौँ न।
अँ, तर हामीले चाहिँ त्यो पिरियड 2020को पनि, तर हामीलाई चाहिँ 2020देखि नै स्टार्ट गर्नुभयो। हाम्रो चाहिँ बरु 50-50 चाहिँ हुँदै भएन। अहिलेसम्म 50-50 खेलेको पनि छैन। यत्रो अब 18-19 इयर्स हुन लागिसक्यो सायद। त्यति यो पिरियडमा हामीले खेलेको भनेको लङ फर्मेटको गेम भनेको चाहिँ एउटा 40 ओभर्सको भएको थियो 2012मा, 13 समथिङ त्यस्तैमा, त्यही हो 40 ओभर खेलेको। तर हामीलाई चाहिँ सुरुदेखि नै 2020मै बेस्ट गर्नुभयो भनौँ अब।
सिनियर टिममा आउनुभयो, खेलिरहनु भएको थियो, टिम पनि स्ट्रङ थियो होइन। हजुर आउँदाखेरि क्याप्टेन को हुनुहुन्थ्यो?
त्यही मैले भने नि, फर्स्ट नेरी।
नेरी, ओके। सो अब त्यो वाज अ टाइम, अब क्याप्टेन्सीको कुरा आयो होइन, त्यो समयमा कस्तो फिल भएको थियो हजुरलाई? क्याप्टेन्सीको कुराहरू पनि आयो नि त बिचमा होइन, त्यो कुरा गरौँ न अलिकति।
अँ, त्यस्तो केही पनि लागेन मलाई भनौँ। अब क्याप्टेन्सी जस भाइस क्याप्टेन चाहिँ थिएँ म। अब साथीहरू बिचमा कुरा चाहिँ हुन्थ्यो यस्तो उस्तो, अनि बाहिर एक दुईजना अब हाम्रो क्यानको मेम्बर्सहरूले पनि अलिअलि कसैले चाहिँ त्यो अब हिन्टहरू यताउता भनिराख्नुहुन्थ्यो। तर मलाई चाहिँ त्यो कहिले पनि फिल भएन, किनकि अब म आफैलाई चाहिँ लिडर लिडर के अरे क्याप्टेनै हुनुपर्छ, टिममा लिडरसिप गर्नलाई क्याप्टेनै हुनुपर्छ भन्ने मलाई चाहिँ त्यो कहिले पनि लागेन क्या। अब फेरि त्यही माथि पनि टाइम बित्दै जाँदाखेरि चाहिँ अब म सबैभन्दा सिनियर भएँ नि त, भले म क्याप्टेन नभए पनि म सिनियर भइसकेपछि त एउटा लिडर, क्याप्टेन आफ्नो ठाउँमा छ, रुबिना आफ्नो ठाउँमा थियो, तर त्यसपछि पनि रुबिनाले पनि मलाई मान्थ्यो नि त एज अ सिनियर दिदी भनेर। भनेपछि म यतिकै पनि लिडरै थिएँ त्यहाँ। त्यही भएर अब भलै म क्याप्टेन भइनँ होला, त्यही पनि मलाई त्यो कुराले चाहिँ कहिले पनि बोदर चाहिँ गरेन। अनि किनकि म त्यही भने त लिडरसिप गर्न पाइरहेको थिएँ। अनि नेक्स्ट कुरा भनेको म अब त्यही आफ्नो एपिएफ टिममा चाहिँ क्याप्टेन भइराखेँ नि त, सो त्यहीमा म सेटिस्फाइड भएँ भनौँ।
सचिन तेन्दुलकर जस्तो होइन?
मलाई चाहिँ त्यो कहिले पनि फिल भएन क्या क्याप्टेनै हुनुपर्छ भनेर। बिना क्याप्टेन पनि त आफ्नो नाम आइराखेको थियो, त्यही नै ठुलो कुरा थियो।
क्याप्टेन नहुँदा चाहिँ प्रेसर अलिकति कम त डेफिनेटली नै हुन्छ नि होइन?
त्यो पनि हुन्छ, किनकि होला म भलै एपिएफको क्याप्टेन भए पनि तर मलाई एपिएफमा चाहिँ कहिले पनि त्यो प्रेसर फिल गरेर खेल्न चाहिँ आएन होइन। तर अब त्यसबाहेक नेसनल टिमको क्याप्टेन हुनु भनेको त it's different नि त। अब तपाईँको फ्यान्सहरूले कराउने हो कि होइन, अब बोर्डबाट पनि आउँछ होला, कति कति खेलाडीहरूले कति कुराहरू बिगारेपछि सिधै पहिला आउने भनेको त अब एज अ हेड भनेर त होइन, कोच पछिको हेड त अब क्याप्टेनलाई राखेपछि त धेरै नै प्रेसर आउँछ नि त। गेम जित्नुपर्छ, हामीले ठाउँमा पुग्नुपर्छ होइन, भोलि केही भएन भने बोर्डबाट केही फेसिलिटी आउँदैन कि, त्यो कुराहरू चाहिँ अब प्रेसर चाहिँ हुन्छ। मैले त्यो रुबिनाबाट चाहिँ सुनेको थिएँ त्यो कुराहरू चाहिँ, किनकि अब हामी त एज अ प्लेयर खेलियो होइन, रमाइलो हुन्छ होइन, आफ्नो ठाउँमा हुन्छ, तर मेन त गएर ठोकिनु पर्ने त क्याप्टेन हो नि त, क्याप्टेन एन्ड कोच। सो त्यो कुरा चाहिँ रुबिनाले सेयर गर्दा चाहिँ थाहा पाएको थिएँ।
मलाई अघिको एउटा सानो टपिकमा उफ्रिनु मन लाग्यो होइन, हजुर when you were growing up football पनि खेल्नुहुन्थ्यो, कुन पोजिसन खेल्न मन लाग्थ्यो?
मलाई चाहिँ खासमा फरवर्ड खेल्नु मन लाग्थ्यो होइन। पहिला म फरवर्डमै खेलेको थिएँ, अनि त्यसपछि फेरि मिडफिल्डरमा धकेलिदिनु भयो, त्यसपछि चाहिँ लास्टमा चाहिँ अनि मलाई त्यो क्याप्टेन बनाएको भएर चाहिँ पछि चाहिँ मलाई डिफेन्समा राखिदिनु भयो, त्यो यसरी झरेँ म।
कस्तो थियो अब आफैले एनालाइज गर्दा होइन, दुइटा भर्खर भर्खर सँगसँगै सुरु भइरहेको थियो त्यो टाइमको सीता दिदीलाई हेर्ने भने, हजुरले अहिले आफ्नो यङ्गर सेल्फलाई हेर्ने भने उसको चाहिँ मेरो चाहिँ त्यो बेला क्रिकेट राम्रो थियो अथवा फुटबल राम्रो थियो, के राम्रो थियो भन्नुहुन्छ?
मलाई त फुटबलै राम्रो थियो जस्तो लाग्छ, किनकि क्रिकेटमा भर्खर स्टार्ट भएको थियो नि त नेपालमा। सो त्यो हुँदा अपर्च्युनिटी ग्र्याब भयो होइन, त्यही माथि पनि म लेफ्टी भएको कारणले अझ इजी भयो होइन। सो त्यहाँ अब प्लेयरको के भन्छ अरे क्वान्टिटी त थोरै थियो नि त, सो मैले फाइट गर्नुपर्ने धेरैजना थिएन। तर फुटबल भनेको त पहिल्यैदेखि चलिरहेको, अब हामीले भर्खर भर्खर स्टार्ट गर्दाखेरि त अब हामीले जमुनाको त नाम सुनेको थियौँ, जमुना गुरुङ होइन, त्यति बेला क्याप्टेन थियो भनेपछि चाहिँ त्यो त कति पछिको पिँढी हो नि त जमुना पनि अझै। अनि सो त्यति बेला चाहिँ अब लट्स अफ प्लेयर्स थियो नि त त्यहाँ, मैले फाइट गर्नुपर्ने धेरै भएको भएर चाहिँ अलिक गाह्रो भयो होइन, नत्र भने चाहिँ मलाई चाहिँ फुटबलै राम्रो थियो जस्तो लाग्छ मेरो चाहिँ त्यति बेला।
हजुरले नेपालको फर्स्ट वुमेन फुटबल क्याप्टेन थाहा छ को हो?
के अरे, के राणा कि के अरे होइन, ए सिंह, त्यो समाचार बाची रमा सिंह।
सिंह। हो, रमा सिंह। हजुर है, उहाँसँग पनि पडकास्ट गरेको थिएँ, उहाँसँग चाहिँ मेरो लङ्गेस्ट गयो 3 घन्टा गएको छ। अनि अब उहाँसँग चाहिँ टेलिभिजनको पनि कुरा गरियो होइन, अब राति गएर नेसनल गेम खेलेको कुराहरू होइन सबै गरिएको थियो। अनि मलाई हजुर थाहा छ जस्तो लागेको थियो, तर कस्तो मजाले ट्याक्कै भनिदिनु हजुरले होइन। सो एउटा अघि कस्तो इन्ट्रेस्टिङ कुरा निस्क्यो कि क्याप्टेन नभएर पनि लिड गरिन्छ होइन, कति इन्स्टेन्सेस होला नि त हजुरले जब you're in the senior team होइन, कति कुरामा जस्तो छिमेकी देशकै कुराहरू न इन्डियामा पनि अस्ति एउटा भिडियो हेरेको थिएँ कि इरफान पठानको, अनि इरफान पठानले के भन्छ भने तिमीहरूलाई थाहा छ मलाई थर्ड डाउन ब्याटिङ गर्न कसले पठाएको सुरुमा भन्यो कि, अनि ग्रेग च्यापल भन्यो कि कोचले, होइन सचिन तेन्दुलकरले भन्यो कि दिलीप ट्रफीमा अनिल कुम्लेले चाहिँ म थर्डमा जान्छु अब ब्याटिङ गर्छु भन्ने भनेछ कि राम्रो खेल्थ्यो नि त अनिल कुम्ले पनि ब्याटिङ। अनि सचिनले चाहिँ होइन अब अनिल कुम्लेले यस्तो गर्छ बिगार्छ फर्मेट होइन हाम्रो अर्डर, अनि इरफान तँ खेल, अनि एक दुई गेमपछि अनिललाई सेलाउँछ भन्ने छ। राम्रो खेल्थ्यो फर्स्ट गेममा 50 प्लस, सेकेन्ड गेममा 87 कि 82 हान्दैछ, त्यस्तो चेन्जेस रहेछ कि। सो यहाँ के भने क्याप्टेन राहुल द्रविड थियो, तर त्यहाँ सचिनले पनि रोल खेल्यो नि त होइन। त्यस्तो इन्स्टेन्सेस होला नि जस्तो कतिचोटि चाहिँ हजुरले नै क्याप्टेनलाई पनि त गाह्रो हुन्छ नि, क्याप्टेन पनि ह्युमनै त हो नि होइन। रुबिनाजी though she is a top notch captain of Nepal, उहाँलाई पनि त कति केसेसमा आउनुहुन्छ होला नि हजुरकोमा?
आउँछ।
अब जस्तो अब कहिलेकाहीँ अब ग्राउन्डभित्र अब सिचुएसन अलिकति गाह्रो भइराख्दाखेरि होइन, अब ब्याटिङको बेलामा चाहिँ अब कोचहरू हुनुहुन्छ, कोचकै मा जाने हो हामी होइन ब्याटिङ अर्डर। तर ग्राउन्डभित्र त क्याप्टेन हुन्छ होइन, अनि उसले चाहिँ आएर सोध्छ अब यति बेलामा कसलाई बलिङ लगाउने होइन, अब कसलाई लगाउँदा चाहिँ बेटर हुन्छ भनेर आउँछ ऊ चाहिँ। त्यति बेला चाहिँ आउँथ्यो भनौँ, अब आउँथ्योमा जानु पऱ्यो किनकि ऊ भुपु भइसक्यो होइन। सो त्यति ग्राउन्डमा चाहिँ जे होस् उसले सोधेर नै गरिरहेको हुन्थ्यो मसँग।
सो अब हजुरले जब सुरु गर्नुभयो नेपालको लागि, because कस्तो मान्छे भेटेको छु क्या मैले वुमेन्स क्रिकेटको सुरुदेखि अहिलेसम्मको र खेली पनि रहनु भएको छ होइन। सो मलाई सोध्न नि रमाइलो लागिरहेको छ होइन, त्यो सुरुवातको समय र आजको समयलाई कम्पेयर गर्ने हो भने in terms of expectations, in terms of performance कतिको प्रेसर छ, कतिको चिजहरू फेरिएको छ?
फेरिन चाहिँ धेरै नै फेरिएको छ होइन। अब पर्फर्मेन्स वाइज भन्ने हो भने चाहिँ अब पहिला अब केही क्रिकेटहरू थाहा नहुँदाखेरि अब हामी अस्ति मैले एकचोटि मेरो आफ्नो पुरानो त्यो कलेक्सनहरू फर्काएर हेर्दाखेरि चाहिँ त्यहाँबाट थाहा हुन्छ कि अब हुन्छ नि 40 बलमा 3 रन 4 रन त्यसरी T20मा पनि त्यस्तो खेलेको रहेछ होइन कति प्लेयर्सहरूले। अब इभन मै होला होइन, अब त्यति बेला मैले पनि त अब 30-40 बलमा 15 रन खेलेला त्यो थियो। तर अहिले चाहिँ त्यस्तो छैन भनौँ। अब पर्फर्मेन्स वाइज चाहिँ अहिले T20 भनेको के हो भन्ने केही नभए पनि बल टु बल चाहिँ खेल्नुपर्छ भन्ने त्यो हिसाबले पनि खेलिरहेको हुन्छन् केटीहरू होइन। अब हामी प्लेयर्सहरू खेल्नु पनि बाध्यता छ नि त, अब के अरे क्रिकेट मोडर्नाइज भइसक्यो नि त। सो त्यो पनि होइन। अनि पहिला हामी अब सुरुवात गर्दाखेरि चाहिँ अब हामी नै स्ट्रङ हो, डन हो टाइपको हुन्थ्यो। अब मिहिनेत पनि ज्यादा गरिँदैन थियो। अब एउटा टुर्नामेन्ट खेलेर आएपछि हामी कहाँ हरायौँ कसैलाई पनि थाहा हुँदैन थियो क्या, इभन बोर्डलाई पनि थाहा हुँदैन थियो को कहाँ छ भनेर। तर अहिले त त्यो पनि छैन नि त, अहिले त टफ कम्पिटिसनहरू छ होइन। अब त्यो थाइल्यान्डलाई केही नआउने टिम अहिले कति माथि गयो होइन। अब युएई पछि हामीभन्दा धेरै पछि आएको टिम हो, युएईले पनि कति राम्रो गरिसक्यो होइन। अब पछाडि मलेसिया आउँदैछ। सो त्यो हुँदा चाहिँ अहिले पर्फर्मेन्स वाइज पनि एज अ टिमलाई पनि एकदमै टफ भएको कारणले चाहिँ अहिले चाहिँ म्याक्सिमम् प्लेयर्सहरू पनि आफै नै ट्रेनिङ जोइन गरेर होइन, एकाडेमिजमा हुन्छ कि कता हुन्छ होइन, साथी साथी मिलेर हुन्छ, जस त्योहरू चाहिँ अहिले त्यो चाहिँ अलिकति आएको छ भनौँ। पहिला चाहिँ हामी खेल्यो आयो बसिदिने हो क्या, केही एक्स्ट्रा ट्रेनिङ हुँदैन थियो, केही पनि हुँदैन थियो। अहिले चाहिँ त्योहरू चेन्जेस आएको छ होइन। अनि अब आयो अब फेसिलिटिजको कुरामा पनि धेरै चेन्जेस आइसक्यो। अब दाईहरूले पनि भन्नुभएको छ 25मा, हामीले पनि 25मै खेल्या हो होइन, यताउता गरेर डेली अलाउन्सेस 25 रुपियाँ हातमा आउँथ्यो होइन। अनि तर अहिले 500 आउँछ, पर डे 500 आउँछ होइन। त्यो लगायत अब स्यालेरीकै कुरा गरौँ होइन, स्यालेरी पनि अहिले हाम्रो होइन ए ग्रेडलाई 50, 35, 30 यसरी भइरहेको छ होइन। अनि त्यसबाहेक अब अहिले रिजनमा पनि त क्यानले 2जना केटी प्लेयरलाई स्यालेरी पर मन्थ होइन, 3जना केटालाई पर मन्थ स्यालेरी त्यसरी 15,000को दरले दिएको छ होइन। सो त्यो चेन्जेसहरू पनि आएको छ। फेसिलिटिजहरू त धेरै नै चेन्जेस भएर आएको छ होइन। अब के अरे यो फिटनेस ट्रेनर होइन, फिटनेस ट्रेनर चाहिँ हाम्रो यो लास्ट टाइमदेखि पायौँ हामीले होइन। तर फिजियो चाहिँ हामीले 2016देखि बल्ल पाउन थाल्यौँ फिजियो होइन। अनि कोचहरू पनि होइन, अब विदेशी कोच भनेर अब भनौँ न अब हाम्रो इन्डियाबाटै भए पनि सर आउनुभयो यसपालि होइन हाम्रो, अनि मनिष झा, अनि त्योभन्दा अगाडि म्याम आउनु भएको थियो हाम्रो, अहिले उहाँ चाहिँ मुम्बई इन्डियन्समा हुनुहुन्छ सायद, WPL मुम्बई इन्डियन्समा कोच हुनुहुन्छ, उहाँहरू आएर जोइन हुनुभयो होइन। सो अहिले त्यो चेन्जेसहरू चाहिँ आइराखेको छ भनौँ।
तपाईँलाई याद छ तपाईँले फर्स्ट क्रिकेटबाट कमाएको स्यालेरी घर ल्याएर दिएको कुन थियो?
त्यो हामी सायद त्यो त्यही 2007मा होला, हामी रनर अप भएर आएपछि चाहिँ हामीलाई क्यानले बोर्डले 10,000 दिएको थियो। अनि त्यो पनि हामी यस्तो अनिदो आएको थियौँ है, मलेसियादेखि अनिदै आएको थियौँ होइन। अनि हुन्छ नि हामी निद पुरा भएको थिएन, तर हामीलाई एउटा जस सम्मान स्वरूप एकदम एउटा मिटिङ गरेर एकदमै गर्नुभएको थियो। त्यति बेलामा हामी यति निदाएको थियौँ नि, यस्तो निदाएको थियौँ हामी होइन, भाषण मात्रै दिइरहनु भएको थियो। अब हामीलाई त बच्चामा के भाषण नै, हामी त म त लिटरली झुपु झुपु निदाइरहेको थिएँ कि। अनि एक्कासी जे होस् अब प्लेयरहरूलाई सम्मान स्वरूप 10,000 भनेपछि बल्ल म झस्याङ्ग भयो कि, झस्याङ्ग भएर ओहो, किनकि अब 2007मा 10,000 भनेको त ह्युज हो नि त, एकजनालाई 10,000, अनि ह्युज थियो नि त त्यो बेलामा।
एकजनालाई 10,000,
त्यही पनि म बल्ल 15 वर्षकोले 10,000 कमाउनु भनेको त धेरै ठुलो थियो नि। अनि त्यो 10,000 चाहिँ मैले घरमा लगेर दिएको थिएँ फर्स्टचोटि चाहिँ।
त्यो मोमेन्ट एकचोटि रिकल गरौँ न, घरमा लगेर दिँदाखेरिको।
घरमा लगेर जे होस् घरमा लगेँ होइन, घरमा लगेर पनि त्यो बेला यस्तो थियो, मैले मम्मीलाई दिएँ होइन। अनि मेरो चाहिँ चाहना के थियो भने त्यो बेलामा भर्खर मोबाइल त थिएन होइन, मोबाइल कसै कसैसँग थियो, धेरै रेयर थियो होइन। अनि ल्यान्डलाइनको जमाना थियो। अनि त्यही माथि पनि अब हामी त अब अलि भने नि अब काठमाडौँ होइन, अब नेपालगञ्ज पनि यता कोहलपुर साइडमा थियौँ हामी। सो त्यति बेलामा चाहिँ ल्यान्डलाइनको थियो। अनि मेरो घरमा ल्यान्डलाइन थिएन। अनि मलाई मेरोमा फोन आउनु पऱ्यो भने मेरो घरभन्दा ठ्याक्कै जोडीको माथि एकजना अङ्कल हुनुहुन्थ्यो, उहाँकोमा जानु पर्थ्यो। सो मेरो मनको इच्छा चाहिँ थियो म एउटा फोन किन्छु। त्यति बेला सिडिएमएको जमाना थियो। अनि त्यति बेला 8000 पर्थ्यो कि।
ए।
अनि मैले चाहिँ मम्मीलाई भनेर, किनकि फोन यतिकै पनि चाहिनु पर्ने कुरा हो, सो म यो पैसाले चाहिँ सिडिएमए किन्छु भनेर अनि नेपालगञ्ज गएर फर्मसम भरेर मैले सिडिएमए चाहिँ घरमा किनिदिएको थिएँ कि। त्यो चाहिँ याद छ मलाई। अनि यति फोन गरेँ, यति फोन गरेँ, त्यसपछि साथीहरूलाई आफ्नो घरमा फोन आयो नि त, मक्ख अब फोन गर्ने, फेरि फोन नम्बर त्यति बेला अब डायरीमा टिपेर लिएर आउँथ्यो नि त। अनि एकदमै फोन गरेँ त्यति बेला चाहिँ साथीहरूलाई।
त्यो मम्मी बुवाको त्यो क्षणमा होइन, जहिले पनि मैले एकदम मनपर्छ के कुरा गर्नलाई, आफ्नो सन्तानले केही गर्दाखेरि ल्याएर दिँदाखेरि त्यो ह्याप्पिनेस इन the आइज हुन्छ नि, त्यो फिल गर्नु भएन?
मैले चाहिँ मेरो चाहिँ अलिक मम्मी चाहिँ अलिकति एक्सप्रेसिभ हुनुहुँदैन होइन, अब गरे पनि अब मनमा त छ होला तर सोचै गर्न सक्नु हुँदैन। अनि बुवाको चाहिँ त्यही हो, अब एकदम खुसी नै हुनुभएको थियो होइन। अनि सायद त्यही टुरपछि फर्केर आएपछि चाहिँ अब हाम्रो घरमा पनि जो अलिकति सानोतिनो गाउँभरि सबैलाई बोलाएर भोज खुवाएर जस रमाइलो गरेको थियो त्यति बेला चाहिँ।
त्यो एउटा न्यारेटिभ हुन्छ नि, हजुरले त्यो जित्नु अगाडि खेल्न थाल्दाखेरि आउँछ होला नि कि नेपाल हो होइन, ए छोरीले पनि खेल्छ र पढ्नुपर्छ, बिहा गरेर जाने हो भन्ने एउटा स्टेरियो टाइप छ नि हामी नेपालीमा थियो भनौँ न, अहिले त धेरै चेन्ज भइसक्यो होइन। त्योबाट चाहिँ हजुरले त्यो जितेर आउँदाखेरि जुन भोज भयो नि, त्यहाँको न्यारेटिभ चेन्जको कुरा गर्नु, पहिला समाजबाट कस्तो कुरा आउँथ्यो?
त्यही हो, अब म फेरि भने नि जुन गेममा आए पनि खेलेको खेलेको भने घरमा म हुँदै हुँदैन थिएँ नि त। सो अब पहिला पहिला त्यही, अनि त्यही माथि पनि फेरि अब त्यो जमानामा प्रायः त्यस्तो हाम्रो गाउँतिर चाहिँ त्यस्तो सर्ट्सहरू लाउँदैन थियो केटीहरूले, तर म चाहिँ एकदमै त्यो हुन्छ नि अब कुर्ता सुरुवालहरू धेरै नलगाउने, त्यो केटीको कपडाहरू धेरै नलाउने, त्यो जाँगेहरू धेरै लगाएर हिँड्ने टाइपको थियो नि त। सो त्यति बेला अब घर वरिपरिका मान्छेले भनिरहन्थे के लगाइरह यो छोरी मान्छे भएर त्यो कट्टुहरू यस्तो यस्तो भन्ने होइन। अनि कति बाहिर खेलिरह, घरमा यसलाई खाना पकाउन आउँछ कि आउँदैन, भोलि कसले बिहा गर्ने हो, त्यही हुन्छ नि त। अब तेरो बिहे गरेपछि घर कस्तो हुन्छ होइन, त्यहाँ गएर दुःख पाउँछ, घरको काम सिक, यस्तो यस्तो भन्ने चाहिँ हुन्थ्यो होइन। अनि त्यसपछि चाहिँ अब खेलेर आइसकेपछि चाहिँ यो सबैजनाले चाहिँ एकदमै खुसी भएर अब त्यही हो, अब त्यही त हो, खुसी भएर बधाई दिने होइन, र राम्रै माने। त्यसपछि चाहिँ अब फ्रिक्वेन्टली गेममा नेसनल टिमबाट परेपछि चाहिँ अब सबैजनाले त्यो भन्न चाहिँ खोज थाल्नु भएन पछि चाहिँ।
कुनै पोइन्ट थियो जस्तो मम अर ड्याडले चाहिँ हजुरलाई यस्तो भन्नुभएको कि छोरी you making us proud, I'm very happy what you doing भन्ने खालको मोमेन्ट थियो कुनै?
पछि त्यही मेरो मैले पहिल्यै अरू त्यो इन्टरभ्यूहरूमा त भनिसकेँ होइन, मेरो बुवाले चाहिँ त्यति अलिकति सपोर्ट गर्नु हुँदैन थियो नि त। अनि तर त्यही दुई तिनवटा नेपाल टिममा परेर टुर गरेर आइसकेपछि चाहिँ पछि चाहिँ अलिकति ह्याप्पी भएर होइन, किनकि अब त्यसरी गाउँघरमा अरू कसैको पनि छोराछोरीको नाम त्यसरी होइन अब न्युज पेपरमा अब अथवा समाचारमा आइराख्दैन थियो नि त। अब मेरो आइसकेपछि चाहिँ बुवा एकदमै पछि पछि चाहिँ अलिकति खुसी हुनुभयो होइन। अनि के अरे त्यही अब पछि पछि चाहिँ तिमी मेरो छोरी होइन छोरा हो होइन, अझ स्टिल पनि भन्नुहुन्छ अब छोरै नै हो भनेर अहिले पनि त्यही भनिराख्नुहुन्छ कि, त्यो चाहिँ छ भनौँ, खुसी लाग्छ
खुसी लाग्छ है। एउटा हुन्छ नि, अब सुरुमा खेल्दाखेरि त अब थाहा हुँदैन के, कोचले राम्रो भनिरहेको छ, खेलिरहेको छु, राम्रो भइरहेको, त्यो बच्चा हुँदाखेरि कुन मोमेन्टमा चाहिँ होइन अब म क्रिकेटरै बन्छु, म देशको लागि खेल्छु भनेर कुन पोइन्टमा I feel भयो त्यो कुरा?
मलाई।
Well, before moving forward, let me tell you something about the iconic brand Umbro. आफ्नो 100 वर्ष कम्प्लिट गरिसकेको स्पोर्ट्स ब्रान्ड उम्रोको यदि यहाँहरूलाई जेन्युन प्रोडक्ट किन्नु छ भने स्क्रिनमा दिइएको भाटभटेनीको डिफ्रेन्ट लोकेसन्समा यहाँहरूले उम्रोको जेन्युन प्रोडक्ट्स किन्न सक्नुहुन्छ।
चाहिँ त्यही 2009मा म ड्रप भएँ। यो कुरा म अगाडि पनि भनिरहेको थिएँ। 2009मा चाहिँ त्यही कस्तो भयो भनेपछि म 2000 के अरे मेरो एसएलसी पछि म काठमाडौँ सिफ्ट भएँ।
हजुर।
अनि मलाई त्यो अलिकति कहाँ ट्रेनिङ गर्ने कि केही पनि थाहा भएन नि त, नौलो ठाउँ भयो होइन, अनि साथीहरू पनि त्यति नै। अनि फेरि भने नि पहिला पहिला अब त्यही ट्रेनिङ के अरे गेम खेल्यो, गेम खेलेर आएर एक वर्षसम्म सुते पनि सुत्यो, त्यस्तो टाइपको थियो नि त, गेमहरू पनि नहुने। सो त्यो सायद म त्यति बेला अलिक अल्छी भएँ होइन, अनि त्यो अलिकति त्यस्तै भयो। अनि 81 पाँचौँ राष्ट्रिय गेम थियो हाम्रो, पाँचौँ राष्ट्रिय गेम यहीँ काठमाडौँमा थियो नि त। त्यही बेसिसमा चाहिँ हाम्रो 2009को टिमको लागि चाहिँ सिलेक्सन रहेछ। अनि त्यति बेला मेरो पर्फर्मेन्स राम्रो भएन त्यस्तो, अनि म ड्रप भएँ क्या त्यहाँ। अनि त्यति बेलामा ड्रप भएँ। ड्रप भएपछि चाहिँ मलाई पत्रिकामा नाम देखिनँ मेरो, नदेखेपछि चाहिँ म अलिकति त्यति बेला चाहिँ अलिकति ब्ल्याङ्कै भएँ, किनकि अब टिममा परिरहेको थिएँ, अब स्याबासी पनि पाइरहेको थिएँ, वा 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 भनेर घरमा त्यस्तो भोजहरू पनि गर्नुभएको थियो। अनि एक्कासी आमा बाबालाई सम्झेर चाहिँ अलिकति दुःख लाग्यो के, किनकि भने नि ताली पड्काउने पनि मान्छे हुन्छ नि, तर ताली पड्काउने पछाडि पछाडि पनि यसलाई कहिले यस्तो नराम्रो होला र अनि खाइस भनौँला भन्ने पनि कुरेर बसिराखेको हुन्छ नि त मान्छेहरू। सो अनि मलाई चाहिँ मेरो आमा बुवाको चाहिँ त्यो अलिकति पिर लागेर आयो, किनकि खाइस भन्ने मान्छेहरूको लागि त यो त राम्रो अपर्च्युनिटी थियो नि त, म टिममा नपर्दा होइन यसरी चाहिँ हुँदैन भनेर। अनि म फेरि त्यति बेला म घरमै गएको थिएँ, बिदामा घरमा गएको थिएँ। अनि काठमाडौँ आएर चाहिँ केसिटिसीमा ज्ञानेन्द्र दाईले चलाउनु थियो त्यति बेलामा होइन, म चाहिँ अब ट्रेनिङ जोइन गर्नै पर्छ, एकाडेमी जोइन गरिनँ भने अब पनि म ब्याक चाहिँ हुन सक्दिनँ टिममा भनेर म अनि त्यहाँ जोइन गरेँ, सानेपामा थियो। अनि त्यसपछि चाहिँ म सिरियसली नै लागेँ हो क्रिकेटमा चाहिँ, होइन गर्नुपर्छ भनेर। अनि म त्यति बेलामा मैले भने मेरो डेब्यू चाहिँ एज अ बलर मात्रै थियो। त्यसपछि म ब्याटिङ गर्न मलाई थोप्पा पनि आउँदैन थियो कि, अब एज अ लेफ्टी भएको बेनिफिटले चाहिँ अब क्षेत्र नम्बर 5 नेपालगञ्जबाट चाहिँ ओपनर जा भनेर पठाइदिन्थ्यो, अलिअलि डाङडुङ हान्न आउँथ्यो होला, तर मलाई केही पनि आउँदैन थियो। अनि त्यसपछि चाहिँ म यति मेहनत गरेँ, मलाई अब ज्ञानेन्द्र दाईले आफैले पनि हेल्प गर्नुभयो होइन, मेरो साथी सुधीर महर्जन उसले पनि एकदमै हेल्प गर्यो। त्यसपछि अब मन्जुर आलम सर हुनुहुन्थ्यो, एकदमै हेल्प गर्नुभयो उहाँहरूले होइन। ज्ञानेन्द्र दाईले त रात साँझ 6-7 बजीसम्म राखेर मोबाइलमा रेकर्ड गरी गरी बल आफैले फाल्दी फाल्दी पनि मलाई एकदमै हेल्प गर्नुभएको छ। अनि त्यसपछि चाहिँ म 9मा ड्रप भएँ, 2010मा म एकैचोटि अन्डर 19 खेल्न जाँदाखेरि चाहिँ ओपनिङ ब्याटरमा चेन्ज भएँ। त्यसरी चाहिँ म अलिकति सिरियसली नै लागेँ अब क्रिकेटमा चाहिँ।
ज्ञान दाई पनि एकदमै कस्तो मान्छे भन्ने, म एकचोटि के को सुट थियो हाम्रो रिसेन्टली लास्ट इयर होइन, अनि भित्र त्यो उमा ब्याटिङ प्र्याक्टिस गरिरहेको थियो भाइहरू, जुनियरहरू, भाइ कि बहिनीहरू थियो जस्तो लाग्यो। अनि ज्ञान दाई चाहिँ हामीसँग हुनुहुन्थ्यो, अनि ज्ञान दाईले सक्नु नै भएन के, कहिले यसरी हान्ने भने मजाले सिकाउनु भयो क्या त्यहाँ। अनि हामी कुरेर बस्यौँ होइन, अनि सघाउनु सघाउनु भयो के। अनि त्यो दाईको त्यो जिल होइन, त्यो खुब मनपर्छ क्या नेचर दाईको मलाई।
डेन्जर हुनुहुन्छ।
है, सघाउनु पनि हुन्छ
एकदमै एकदमै। अब कतिपय अब कोचहरूले होइन, अब कति त सफ्टै हुनुहुन्छ नि त, केटी हो भनेर भन्न पनि हुँदैन भनेर, तर ज्ञानेन्द्र दाईले चाहिँ गर्ने भए गर, नगर्ने भए घर जाऊ, सिधै भनिदिनुहुन्छ क्या, यस्तो तालले तिमी कहिले पनि राम्रो खेल्न सक्दैनौ, एकदमै के त्यो फेस टु फेस भनेकै राम्रो होला। अब अलिकति मिन सुन्नेला, अब त्यति बेला रुड होला, तर त्यो त राम्रै भन्नुभयो भने त्यहाँदेखि केही चेन्जेस आउँछ भनेर। तर त्यही हो, एउटा केटी मान्छे हो भनेर सफ्ट कर्नर चाहिँ हुँदैन दाइमा। हामी त्यति बेला यस्तो हुन्थ्यो, एकाडेमी जान्थ्यौँ होइन, अनि पानी पर्थ्यो, अनि पानी परेपछि चाहिँ अब हामीले खुसी भएर ओहो आज ट्रेनिङ हुँदैन भनेर खुसी हुन्थ्यौँ होइन, अब फर्किने घर भनेर। अनि हामी घर फर्किनु बेला कहाँ कहाँ भनेर कराउनु हुन्थ्यो होइन। अब सिधै डाइभ प्र्याक्टिस, पानीमा त अब चिप्लो हुन्छ होइन, अनि पानीमा पनि नछोड्ने, अनि डाइभ प्र्याक्टिस गर्नुपर्ने। ए यति डाइभ गर्थ्यौँ हामी होइन, यति हिलै हिलो हुन्थ्यौँ, अनि अब हिल्लै हिलो भएरै घर जान्थ्यौँ कि हामी। इभन मेरो बाजेले त होइन त ट्रेनिङ गर्न गयो कि खेत रोप्न गयो हो भनेर यस्तो पनि भन्नुहुन्थ्यो कि। जस दाइले चाहिँ नो एक्सक्युजेस। अनि जस्तो अब हामीलाई त यस्तो हो नि त, अब त्यति बेला भर्खर सानै थियौँ होइन, अब एकाडेमी जोइन गर्दा पनि, अनि केटाहरू चाहिँ टन्न हुन्थ्यो, हामी 2 जना कि 3 जना मात्रै थियौँ केटीहरू। अनि जस्तो अब केटी भनेपछि अब हामी आफैलाई कस्तो फिल हुन्थ्यो नि त, अड फिल हुन्थ्यो केटाहरूको अगाडि। अनि त्यति बेला पनि दाइले भन्नुहुन्थ्यो क्या, किनकि अब के केटा के केटी, प्लेयर त प्लेयरै हो नि त, प्लेयर भएपछि प्लेयरको एटिट्युड हुनुपर्छ, केटी भनेर त्यो एकदम लाज मानेर हुन्छ नि। अब रनिङ गर्दा पनि अब हामी केटी मान्छेको डिफ्रेन्ट पारा आउँछ नि त, त्यस्तो गर्नु हुँदैन, त्योहरू चाहिँ सम्झाउनुहुन्थ्यो कि दाइले।
हजुरले भनेको कुरा कस्तो मन पऱ्यो कि हामी अब क्रिकेट भनेपछि प्रायः मान्छेलाई ब्याटिङ बलिङ हुन्छ नि त, बट फिल्डिङ यस्तो एस्पेक्ट हो होइन, त्यसले गेम घुमाइदिन्छ, गेम जिताइदिन्छ, गेम हराइदिन्छ नि होइन।
फिल्डिङमा पनि त फोकस गर्नु पऱ्यो नि, होइन र?
एकदमै एकदमै। मलाई पहिला पहिला अब मलाई याद छैन, मैले त्यसरी त्यो फिल्डिङमा त्यस्तो फोकस भएन, तर त्यही जोइन गरेपछि अब दाइले नै भनेपछि पहिला चाहिँ नर्मली क्याचेसहरू आउँथ्यो, अलिअलि फिल्डिङहरू आउँथ्यो होइन। तर दाईको एकाडेमीमा जोइन भएपछि दाइले चाहिँ डाइभहरू पनि सिकाउनु भयो होइन। अनि कति कति परको रनिङ क्याचेसहरू त्योहरू चाहिँ सिक्यौँ के। त्यो दाइको एकाडेमीमा त्यहाँ सिकेपछि चाहिँ अब म पछि नेसनल गेम हुँदाखेरि त म त डिफ्रेन्ट लेभलको भएको के, अरू प्लेयर र ममा अलिकति डिफ्रेन्ट नै छुट्टिएको कि, किनकि त्यहाँ त्यसरी नै केटाहरूसँगै ट्रेनिङ गरेँ नि त हामीहरू। अनि केटी पनि केटी जसरी ट्रिट गर्नु भएन नि त दाइले, सो डिफ्रेन्टै लेभलै डिफ्रेन्ट देखिँदो रहेछ क्या त्यसरी चाहिँ।
अब अघि भन्नुभयो नि, मलाई यो पोइन्ट चाहिँ हाम्रो युथ जसले हेर्नु भएको छ उहाँको लागि हो कि, किनभने धेरैजनामा कस्तो हुन्छ भने ट्यालेन्ट हुन्छ, तर के हुन्छ भने म्याच खेल्दाखेरि गरिहाल्छु नि भनेर ट्रेनिङ फुत्काउनु खोज्छन् कि होइन। अब भन्यो भने फुटबलमा धेरै छ त्यो होइन, अब धेरै ठुलो नामको प्लेयरहरूले पनि गरेको सुनिन्छ होइन, ट्रेनिङमा नआउने म्याचमा राम्रो खेलिहाल्छु नि भन्ने त्यो कन्फिडेन्स राम्रो हो। तर भनाइ नै छ नि, practice makes man perfect होइन। कतिको विश्वास गर्नुहुन्छ, how important is training?
एकदमै, किनकि मैले अघि भनेँ नि होइन, अब मलाई ब्याटिङै गर्न आउँदैन थियो होइन। हामी त्यही मलेसियाको 2007को एउटा म्याच यस्तो भएको छ होइन, हामी दुईजना थियौँ त्यस्तो प्लेयर जो बलिङ मात्रै मा रमाउने, ब्याटिङ नआउने। सो यस्तो सिचुएसन आयो, ब्याटिङ गर्नु जा भन्दा दुईजना नाइ म जान्न त जा, नाइ म त्यो नेपाली टिमबाट गएको छ, अनि नाइ त जा म जान्न, नाइ दुईजनै त्यहाँ झगडा कि त्यहाँ बिचमा जानलाई।
ए
अनि सो अब त्यस्तो मान्छे होइन, म ट्रेनिङ गरेर 2010मा त म एज अ ओपनर नै आएँ नि त। भनेपछि त त्यो ट्यालेन्टलाई हार्डवर्कले बिट गर्छ भन्ने पनि छ नि त होइन। सो त्यो चाहिँ गर्नुपर्छ। ट्रेनिङ त मस्ट निडेड, किनकि बिना ट्रेनिङ त हामीले त्यहाँ गएर होइन एक दुई दिन एउटा म्याच दुईवटा म्याचमा तुक्का चल्ला, तर सधैँ त चल्दैन नि त। आफूलाई अपग्रेड पनि त गर्नु पऱ्यो नि त। अब त्यो आफूलाई अपग्रेड गर्न आफ्नो ट्यालेन्टलाई निखार्ने भनेकै यो ट्रेनिङले हो। सो त्यो त मोस्ट निडेड हो मेरो लागि, या सबै जो पनि आउनुहुन्छ त्यो ट्रेनिङ चाहिँ गर्नै पर्छ।
किन what I feel is training भने 70% हो, 30% ग्राउन्डमा गएर देखाउने हो क्या होइन। अब कोही अब हामी हेर्छौँ कोही प्लेयरले कस्तो राम्रो क्याच लिन्छ, उसले कति प्र्याक्टिस गरे होला त्यो होइन।
एक्ज्याक्टली,
क्रिस्टियानो रोनाल्डोले त्यस्तो फ्री किक हान्छ, कति प्र्याक्टिस गरेको छ उसले त्यो होइन।
एकदमै। मैले पनि त्यही भन्छु, हाम्रो बहिनीहरू कतिजनाहरूले अब विराट कोहलीलाई हेर्छ होइन, अब सबैजना भनौँ इन्टरनेसनल, अब आइपिएलै हेर्दाखेरि हामीलाई त्यो सर्ट देखेर कस्तो खुसी लाग्छ होइन, ओहो हानौँ कि हान, अब ट्राई त गरेला होइन। तर मलाई चाहिँ के लाग्छ नि, उनीहरूले त्यो एउटा सर्टको लागि कति हजार बल खेलेको छ त, त्यही माथि पनि कति एक्सपर्टहरूसँग गरेको छ नि त। अब हामी खोज्छौँ, त्यही भने नि एकदमै छोटो समयमा रिजल्ट खोज्छौँ क्या। अब हामी 10-12 बल 100 बल, धेरैमा हामी 500 बल खेल्यौँ होला, त्यो पनि कति एक महिना लगाएर 500 हजार बल खेल्यौँ होला। अनि हामी खोज्छौँ कि त्यस्तै हुँदैन, त्यो हुँदैन, किनकि एक्सपर्टहरूसँगै हुनुहुन्छ उहाँहरू होइन, कति हजार बल कति खेलेर त अनि त्यहाँ आउँछ नि त त्यसरी। सो त्यही हो।
एकदम अघि भन्नुभएको थियो नि, तपाईँको करियर मजाले अगाडि गयो, माथि गयो, ठ्याक्कै त्यहाँ एउटा पोइन्ट आयो जहाँ चाहिँ हजुर ड्रप हुनुभयो कि होइन। अब यो खेलाडीले I think अहिले हजुरले फर्केर हेर्दाखेरि हजुरले सायद त्यो राम्रो भयो जस्तो लाग्छ होला क्या, किन एउटा रियलाइज गराउने पोइन्ट पनि राइट टाइममा भयो नि त त्यो। त्यसपछि made a come back again होइन। From the point you were dropped to the point again you were called up for the national team, त्यो बिचको साइकोलोजीको कुरा गरौँ न। अघि एउटा पारिवारिक त भन्नुभयो होइन, you felt bad for your parents, अनि त्यो बाहेक चाहिँ कस्तो कुराहरू आउँदो रहेछ? अब यङ हुनुहुन्थ्यो नि त होइन, मेच्योरिटी हुँदैन होइन, खेलाडी हो, अब मलाई त खेल्नुपर्छ खेल्नुपर्छ भनेर खेलिरहेको छु, सडनली ब्रेक लाग्यो कि, कस्तो मानसिकता हुँदो रहेछ त्यो बेला?
पहिला त अब त्यही हो, एकदमै इमोसनल्ली एकदमै डाउन भइयो होइन, सकियो, सकियो।
सक्यो लाइफ सक्यो भन्ने जस्तो फिल।
अब साथीहरू खेल्न गएको छन्, आफू छैन। अब त्यही माथि पनि त्यति बेला चाहिँ यस्तो हुन्थ्यो, अब साथी अब मोबाइलको दुनियाँ थिएन नि त, त्यस्तो थिएन भनौँ अहिलेको जस्तो। अनि अब हामीहरू एकदमै राम्रो बन्डिङ हुन्थ्यो क्या साथीहरूको। अनि अब त्यही हो, साथीहरू त्यहाँ गइरहेछन्, साथीहरूको त्यहाँ मिटिङ I mean meet भइरहेछ, सबैजना मिटअप भइरहेछ। अब हामी भेट्ने भनेकै त्यही क्याम्पहरू यताउता नेसनल गेमहरू मात्रै हुँदाखेरि हो नि त, बाहिर बाहिरको साथीहरूलाई भेट्ने त। सो त्यो भइरहेछ, कति रमाइलो गरिरह होला होइन, बाहिर गएर खेलेर आउँछ, कति रमाइलो हुन्छ होला। अनि म चाहिँ यहाँ घरमा छु होइन, टिममा पनि छैन। अनि त्यही अब मलाई आफैलाई पनि कतिजनाले त खुचिङ भनिरह होला भनेर एकदमै हुन्छ नि, अब के गर्ने कसरी गर्ने, त्यो एक दुई दिन त राम्ररी सुत्न पनि सकिएन नि, ड्रप भएपछि त कहाँ सुत्न सकिन्छ र, त्यत्रो नेसनल टिमबाट वाउ वाउ गरेको। त्यसमाथि पनि हाम्रो नितु दिदी भाइस क्याप्टेन हुनुहुन्थ्यो, उहाँले चाहिँ मलाई त नेक्स्ट टाइम परिहाल्छ नि, त्यति बेला सायद नेपाल टिमको चाहिँ सेकेन्ड हाइएस्ट विकेट टेकर भएको थिएँ म इन्टरनेसनली खेलेर आएर। अब त्यो भएपछि त पहिला त अलिकति त्यो पनि हुन्थ्यो नि त, बेनिफिट पनि हुन्थ्यो नि त। अनि त्यसपछि चाहिँ मलाई होइन कहिले पनि मान्छेलाई चाहिँ बिलिभ गर्नु हुँदैन रहेछ भन्ने पनि भयो होइन। सो इमोसनली चाहिँ एकदमै नराम्रै भयो भनौँ त्यति बेलामा।
त्यहाँबाट ड्रप भएपछि ट्रेनिङमा झन् बढी इनपुट दिइयो होला नि त।
एकदमै दियो, किनकि अब पनि गरिनँ भने त फेरि भने नि मैले, अब पनि मैले ट्रेनिङ गरिनँ भने त कमब्याक मेरो हुनेवाला छैन नि त। अनि कमब्याक भएन भने त अब एउटा क्रिकेटको रस पसिसक्यो होइन, भलै फुटबलमा गर्छु भने पनि टिममा आइसकेपछि त क्रिकेटको रस पसिसक्यो, तर अब मलाई क्रिकेटै खेल्नु छ भने त मैले गर्नै पर्छ भनेर गरियो, इफोर्ट त एकदमै लगाइयो।
हजुर पहिला त्यो टाइममा गर्ने हजुरको ट्रेनिङ ड्रिल्स होइन र अहिलेको ट्रेनिङ ड्रिल्स हजुरको इन पर्टिकुलर के डिफ्रेन्सेस छ?
पहिला चाहिँ अब त्यति थाहा हुँदैन थियो हामीलाई होइन, अब त्यही अब कोचहरूले जे भन्यो त्यही मात्रै गर्नु पर्थ्यो होइन। अब अहिलेको ड्रिल्स, अब पहिलाको ड्रिल्समा चाहिँ त्यति फिटनेसहरू चाहिँ एड गर्दैन थियो हामीहरू होइन। अब त्यही अलिकति वार्मअपहरू यताउता गऱ्यो त्यति नै हुन्थ्यो, अनि आफ्नो आएर गर्ने हुन्थ्यो होइन। अब अहिले चाहिँ होइन, अब किनकि एकदमै नेपाल टिममै पनि कति धेरै कम्पिटिसन भइसक्यो नि त। सो त्यो हुँदा चाहिँ अब केही नभए पनि विकली चाहिँ चार टाइम पाँच टाइम चाहिँ हामीले त्यो ग्राउन्डमा गएर होइन, अथवा जसरी हुन्छ फिटनेस चाहिँ गर्नै पर्छ भन्ने भयो त्यो चेन्जेस। अनि ट्रेनिङको प्याटर्नमा चाहिँ अब पहिला भने नि अब T20 नै भए पनि वान डे टाइप फर्मेटमा खेलेको हुन्थ्यौँ। अब अहिले चाहिँ होइन, अब हामीले त्यो म त एज ओपनर खेलिरहेको भएर चाहिँ अब कसरी अब ओपनिङ को बेलामा होइन पावर प्लेमा कसरी चाहिँ 30 यार्ड कटाएर हुन्छ नि बाउन्ड्री हान्ने भनेर अहिले चाहिँ ट्रेनिङ सेसनमै त्यसरी हुन्छ। अनि प्लस अब पहिला पहिला चाहिँ अब ट्रेनिङ गर्दाखेरि अब जुन बल आए पनि यो चौका हो यो भनेर हामी गर्थ्यौँ भने अहिले चाहिँ होइन, आफैले नै कल गर्ने, एकदमै जेन्युन हुने, जेन्युन अनेस्ट भएर चाहिँ त्यो प्र्याक्टिसहरू गर्छौँ हामीले चाहिँ अहिले चाहिँ त्यसरी नै।
हजुरको पहिलो मेमोरी हाम्रो टियु क्रिकेट ग्राउन्डको के छ? किनभने त्यो त अब हाम्रो लागि त मेका अफ क्रिकेट त्यही हो, अहिले त झन् राम्रो बन्दैछ होइन। हजुर फर्स्ट टाइम आएर टियु देख्दाखेरि कस्तो फिल भएको थियो? त्यो अगाडि देख्नु भएको थियो टियु फोटोहरूमा केहीमा?
अँ, देखाएको थिएन। हामीले हाम्रो फर्स्ट टुर्नामेन्ट त्यो ल्याबको ग्राउन्डमा भएको थियो, अनि सानो थियो नि त त्यो त। अनि त्यसपछि हामीले त्योमा पनि यो किप्पर पछाडिको यो साइड थर्ड म्यान त्यो साइड चाहिँ एकदमै सानो थियो कि मेरो साथीले यसरी ब्याटले मात्रै छोएको थियो, छक्का भइरहेको थियो होइन। अनि त्यसपछि हामीलाई एकैचोटि आएर नेसनल टिममा बोलाएपछि चाहिँ ट्रेनिङ सेसन चाहिँ हाम्रो उसमा थियो टियुमा। अनि त्यहाँ जाँदा त ओहो ग्राउन्ड पनि कत्रो ठुलो है, कति राम्रो हरियो होइन, कस्तो रमाइलो लाग्ने भने अनि हुन्छ नि ओहो यहाँ खेल्न पाएको भए त भन्ने चाहिँ भएको थियो, त्यो चाहिँ भएको थियो।
फर्स्ट गेम खेल्दाको एक्सपिरियन्स सेयर गर्नु न किर्तिपुरमा।
फर्स्ट गेम खेल्दाखेरि चाहिँ त्यस्तो मलाई त्यति याद छैन, किनकि म त्यति बेला जुन बेला मैले फर्स्ट सुरुवात गरेको थिएँ नि त्यति बेलामा चाहिँ म क्रिकेटमा सिरियस पनि थिएन, एज अ मजाकमा अब खेलिदिउँ न भनेर लागिरहेको थिएँ।
ए
सो त्यस्तो चाहिँ याद छैन होइन। त्यही माथि पनि ए बलर मात्रै थिएँ, बल त म जति पनि फालिदिन्थेँ। त्यति बेला फेरि ब्याटरहरू पनि नराम्रो भएर हो या खेल्न नआएर हो, हाम्रो इकोनोमी त्यति बेलामा 1भन्दा बिलो हुन्थ्यो कि, अनि वाइड त हामीले फाल्दै फाल्दैन थियौँ, बरु अहिले वाइड जान्छ।
ओहो।
त्यो बेलामा जस हाम्रो नेपाल टिमबाट खेल्दा पनि इकोनोमी हाम्रो 1-2 भन्दा ज्यादा नै नजाने कि त्यस्तो हुन्थ्यो। सायद अब ब्याटरहरूलाई खेल्न नआएर होला, त्यो बेला अब धेरै राम्रो पनि भइसकेको थिएन नि त क्रिकेट, सबै टिम भनौँ न कन्ट्रीको टिमहरू। नेपालको बलिङ त त्यति बेला मेरो मात्र होइन अलमोस्ट सबैको सुपर्बै थियो त्यति बेला। अहिले बरु पिटाइ खान्छ बरु बलरहरूले, इभन मैले पिटाइ खाइरहेको हुन्छु होइन, त्यो बेला चाहिँ खाँदैन थियो।
नेपालको लागि खेल्दा चाहिँ कुनै गेम छ टियुमा सुरुको दिनहरूमा ओहो मजा आयो आज भने किर्तिपुरमा खेल्दाखेरि त्यस्तो कुनै मेमोरी छैन?
त्यस्तो अब हाम्रो यो इन्टरनेसनल क्रिकेट त त्यति भएकै छैन भनौँ न। अस्ति त्यो दुईवटा सिरिज मात्रै भयो होइन, एउटा अस्तिको ट्राई सिरिज भयो होइन।
एउटा युगान्डा एउटा रिसेन्ट।
त्यो त्यति त त्यस्तो वाउ त कुनै पनि भएको छैन होइन। तर नेसनल अब डोमेस्टिक गेमहरू चाहिँ थुप्रो छ भनौँ। पहिला के अरे यो हामी नेपालगञ्ज, म एपिएफमा आबद्ध नहुँदाखेरि रिजन 5बाट खेल्थ्यौँ नि त हामीहरू नेपालगञ्ज, यो प्रोभिन्स पनि थिएन पहिला, त्यही मात्रै थियो। अनि त्यति बेला पनि नेपालगञ्ज भनेपछि डनै थियौँ हामी, एकदमै दबदबा गरेर राखेको थियौँ हामीले। त्यति बेला चाहिँ एकदमै रमाइलो हुन्थ्यो कि बलिङ अट्याकदेखि लिएर फिल्डिङदेखि लिएर सब हाम्रो रमाइलो हुन्थ्यो नि। त्यो नेपालगञ्जको टिमबाट खेल्दाखेरिको टियु ग्राउन्डको चाहिँ त्यो याद आउँछ मलाई। अनि अहिले बरु हाम्रो डोमेस्टिक गेममा त्यति ऊ दर्शकहरू आउनु हुँदैन होइन, त्यो बेला चाहिँ खै किन कसरी त्यो बेला चाहिँ आउनुहुन्थ्यो बरु हाम्रोमा। अनि म खेलेको भन्दा नि एकचोटि फाइट परेको चाहिँ याद छ मलाई, केटाहरूको हेलमेट हान्नान भएको थियो सायद हाम्रै ग्राउन्डमा प्लेयर्सहरूलाई केही भने नराम्रो कमेन्ट पास गरेको भएर चाहिँ अब जो हाम्रो टिमको चाहिँ हेर्न आउनु भएको थियो उहाँहरूको चाहिँ हानाहानै भएको थियो कि हेलमेटले।
ए।
अनि त्यो चाहिँ याद छ मलाई एकदमै सबभन्दा। अनि हामीले चाहिँ एकदमै जित्थ्यौँ त्यति बेला, हाम्रो वाइवाई स्पोन्सर थियो, अनि हामीलाई पेटीका पेटी वाइवाई दिनुहुन्थ्यो। अनि हामीले त्यो फ्यान्सहरूलाई तल त्यो ड्रेसिङ रुमदेखि पुरा चाउचाउ उडाइ उडाइ फाल्थ्यौँ कि, त्यो खेलेको भन्दा पनि त्यो चाउचाउ उडाएको याद आउँथ्यो कि।
त्यहीँतिर।
अनि आफ्नो पनि होइन फेरि उडाउने चाहिँ मेरी दिदी चाहिँ त्यो बेलामा सबै पाउनुहुन्थ्यो, बेस्ट बलर ब्याटर के के पाउनुहुन्थ्यो एकदमै।
ए।
उहाँ त एकदमै राम्रो क्रिकेटर थियो नि, हुनुहुन्थ्यो नि त। अनि उहाँको अब बेस्ट ब्याटर भयो भने पनि चाउचाउ पेटी, त्यो पेटी पेटी, अनि दिदीलाई मतलब पनि हुँदैन थियो। अनि हामी चाहिँ दिदीको पेटी तान्ने, च्यात्ने, अनि हुर्राइदिने चाउचाउ सबलाई, आफ्नो चाहिँ सेफ राखेर। त्यो चाहिँ याद छ मलाई ग्राउन्डमा खेलेको भन्दा पनि।
ए, मैले चाहिँ ठ्याक्कै युगान्डा सिरिजमा कमेन्ट्रीमा थिएँ कि म थिएँ, एन्ड्रयू थियो, अनि पाकिस्तानबाट आएको एकजना त्यसमा थियो कि थिएन कन्फ्युजन, किन त्योभन्दा अगाडि मेन्सको बाइल्याट्रल सिरिज थियो युएईसँगको। अनि त्यो गर्दाखेरि चाहिँ एउटा रमाइलो मोमेन्ट के भएको छ भने कमेन्ट्री गरिरहेको थियौँ, सीता र गीता पेरिङ गरेर ब्याटिङ गरिरहेछ, सीता गीता पछि इन्दु बिन्दु भइरहेछ होइन। मलाई त्यो रमाइलो लागेको थियो कि भन्न मन थियो। अब म फेरि क्रिकेट नगरेर धेरै भएको थियो, अनि मैले आँटिहालिनँ कि अब फुटबल पनि कम्फर्टसम्म मिलाएर भनिदिन्छु, जिस्किदिन्छु होइन। अनि पछि एन्ड्रुलाई चाहिँ खुसीको भनेको थिएँ मैले, अनि भन्न भनेर पछि भनेँ कि मैले। त्यो सिरिज मेरो लागि पनि एउटा मेमोरी, किनभने मैले अब वुमेन्स क्रिकेट पनि गर्न पाएँ होइन। अनि त्यो भएर चाहिँ 5वटा गेम थियो है, हामीले लास्टको 3टा जिते हो क्या if I'm not
होइन, हामीले लास्टको दुईवटा, तिनवटा उनीहरूले जित्यो, दुईवटा हामीले।
दुईवटा दुई त्यो थियो। अनि त्यो टाइममा चाहिँ के फिल भएको थियो भने जगत गुरु हुनुहुन्थ्यो क्यार कोच है। अनि मैले के भनेको थिएँ भने दाइ गुरु फिटनेसमा चाहिँ अलिकति प्लेयरहरूको प्रब्लम छ भनेको थिएँ कि फिटनेस अब मेन्सको त छँदैछ होइन, त्यहाँ त जाँदै नजाउँ। ओभर टाइम यो विराट कोहलीहरूले गरेर चाहिँ स्पेसली हामी एसियन सब कन्टिनेन्टमा चाहिँ एकदम फिटनेस चाहिँ ऊ भएको छ होइन। अब कुशलहरूलाई हेर्ने हो भने टक्क ज्यान टक्क बनाएर डिपीहरू टप नच छ सबैको होइन, रोहित क्याप्टन ऊ पनि ऊ। सो वुमेन्समा चाहिँ फिटनेसको कतिको प्रब्लम देख्नु भएको छ हजुरले?
प्रब्लम त एकदमै छ भनौँ होइन, किनकि त्यही फिटनेसले गर्दा पनि अब हामी होइन, अब मलेसियासँग हामी कहिले नहार्ने, कहिले पनि हारेको थिएनौँ हामीले। सायद त्यो हुन त त्यो एकैचोटि हामी 11 महिना ग्याप भयो हाम्रो, क्रिकेटै खेलेनौँ हामीले होइन, इन्टरनेसनल क्रिकेटै नखेलेपछि 11 महिनापछि हाम्रो बाइल्याटरल सिरिज गराउनु भएको थियो होइन। सो त्यसमा हामी मलेसियासँग हामी हार्यौँ के। अनि किन भन्दाखेरि अब हाम्रोमा उनीहरूकोमा कोही हार्ड हिटरहरू पनि छैन होइन, कोही त्यस्तो हाम्रो जस्तो हार्ड हिटर त कोही नै छैन, 1-2 1-2 लिएर खेल्ने प्लेयरहरू मात्रै हो। आए चौका आउँछ, छक्का त हान्ने कोसिस त उहाँहरूकोमा क्षमतै थिएन, र पनि उहाँहरूले हामीलाई जित्नुभयो क्या, किनकि फिल्डिङ यति सुपर होइन, त्यो फिटनेस भएर के बलहरू त कस्तो कस्तो रोक्ने होइन, अनि रनिङ बिथिन the wicket पनि त एकदमै फास्ट भयो नि त उहाँहरूको। सो त्यो हेरेर पनि थाहा हुन्छ कि हामी कति ल्याक भयौँ भनेर, किनकि उनीहरूले हाम्रो 2 रन आउनेमा उनीहरूले 1 रन मात्रै दियो, तर हामीले चाहिँ 1 रन दिनेमा चाहिँ 2 रन दियौँ नि त। सो त्यो ल्याकहरू चाहिँ अति नै छ भनौँ। अहिले चाहिँ जे होस् पहिला कति 1 2 2-3 वर्ष अगाडिको भन्दा चाहिँ अहिले चाहिँ राम्रो नै भइसक्यो होइन, किनकि सबैले नै अब हामीलाई आफूलाई पनि त लाज हुन्छ नि त। अब हामी गेम हेरिन्छ, त्यसपछि आएर कमेन्ट्सहरू हेरिन्छ होइन, अनि त्यो गेमभित्रै हेर्दा पनि थाहा भइसकेको हुन्छ कि हामी कति ल्याक छौँ भनेर। त्यसबाहेक पनि पछि आएर झन् गाली खाइँदाखेरि त झनै थाहा हुन्छ होइन, किनकि राम्ररी हेर्ने मान्छेले अब्जर्भ गरेर हुन्छ नि त हामीले कस्तो भयो। हामीलाई त लाग्छ हामीले हाम्रो 100% दिएछौँ भनेर, तर हामी कस्तो गरिरहेछौँ भन्ने त हामीलाई जसले हेर्नुहुन्छ उहाँहरूले देखिराख्नुहुन्छ नि त। सो त्यो कुराले गर्दा पनि अहिले चाहिँ जो पछिल्लो यो 1 वर्ष 1.5 वर्षतिर चाहिँ अहिले पहिलाको 2 वर्षभन्दा अगाडिको चाहिँ अहिलेको चाहिँ राम्रो भइरहेछ भनौँ।
यो क्या राम्रो पोइन्ट निस्क्यो कि हजुरले सुरु गर्दाखेरि सोसियल मिडिया त्यस्तो बुम भएको थिएन, तर आजको दिनमा गयो भने जो पनि कोच हो होइन, जो पनि एनालिस्ट हो होइन, त्यसले गर्दाखेरि एउटा खेलाडीले एउटा थिक स्किन राख्नु पर्दो रहेछ कि।
एकदमै।
होइन, त्यो युआर त्यो 90s kids भन्छ नि एउटा, पहिला रेडियोमा पनि गाना सुन्यो, अहिले मोबाइलमा नि डिजिटलमा सुनिरहेको छौँ हामी होइन। हजुर चाहिँ क्रिकेटको त्यो हो कि होइन, when you started social media थिएन, मान्छेले लेख्दैन थियो। अहिले त त्यहाँ गेम हुँदा हुँदा पनि आउँछ, बेलुका एउटाले भिडियो बनाउँछ, एउटाले टक्क माइक राखेर यसरी नै बनाइदिन्छ होइन। त्यस्तो कुराहरूलाई कसरी कोप गर्नुहुन्छ? अनि तपाईँको यङ्गर जेनेरेसन अफ प्लेयरहरू हुनुहुन्छ नि, अब त सोनी पूजाहरू आइरहनु भएको छ, त्यहाँबाटै नि कम्पिटिसन आइरहेको छ अन्डर 19बाट होइन, र उहाँहरूलाई चाहिँ because राम्रो गर्दा सबैले राम्रो भन्छ, खेलमा चाहिँ सायद खेलाडीलाई त्यो एउटा गाह्रो छ कि, तर दुई चार गेम राम्रो भएन ड्रप गरिदिए यताउता हार्स कमेन्ट आउँछ नि, त्यसलाई कसरी ट्याकल गर्नुहुन्छ नि, आफ्नो जुनियरलाई चाहिँ कसरी ट्याकल गर्नुपर्छ भनेर सिकाउनुहुन्छ?
मेन चाहिँ अब म चाहिँ त्यही भन्छु, जब गेम छ होइन, यो हुँदा चाहिँ धेरै सोसियल मिडिया चाहिँ नचलाऊ भन्छु फर्स्टमा चाहिँ। म आफैसँग पनि फेसबुक छैन, इन्स्टा र ट्विटर मात्रै हो, आनन्दै छ मलाई।
ए हजुर, ठिक भएछ त्यो इन्स्टामा मेसेज गरे।
टिकटकमा कहिलेकाहीँ आउँछ। अनि त्यसपछि अब कस्तो लाग्छ भनेपछि चाहिँ हो, अब फ्यान्सहरूले त्यही उहीँ फ्यान्सहरू हो, गेम खेलेपछि वाह वाह गरेर आकाशमै पुऱ्याइदिनुहुन्छ होइन एकदमै। तर एक दुई म्याच खेल्ने बिग्रिने बित्तिकै फेरि सर्लक्कै पनि झारिदिनुहुन्छ होइन। सो अब म आफू चाहिँ अब ममा चाहिँ अलिकति एज पनि भइसक्यो, म्याचुरिटी पनि आएको कारणले चाहिँ म आफूले चाहिँ आफूलाई के भन्छु भने अब आफूले राम्रो गेम खेल्दा स्याबासी दिँदाखेरि चाहिँ खुसी हुने होइन, फुरुक्क पर्ने, अनि अब गाली गर्दा चाहिँ अब ठुस्स पर्नु चाहिँ भएन। जसरी अब उहाँहरूले होइन एकदमै राम्रो खेल्यो भनेर जसरी प्रेस गर्दाखेरि चाहिँ मक्ख परेको थिएँ, त्यसरी नै उहाँहरूको नेगेटिभ भन्नाले अब कमेन्ट्सहरूलाई त्यो एक्सेप्ट गर्नु सक्नु पऱ्यो, किनकि हो मैले ब्याड खेलेर त्यस्तो कमेन्ट आएको हो भनेर चाहिँ त्यो एक्सेप्ट गर्नु पऱ्यो। हो कति कतिले त एकदमै हार्स कमेन्टहरू गर्नुहुन्छ होइन, अब त्यसलाई चाहिँ अब हार्स कमेन्टलाई चाहिँ अब इग्नोर गर्ने, किनकि सबै मान्छे सबैको लागि राम्रो पनि हुँदैन कहिल्यै पनि होइन, पहिलो कुरो। अनि किनकि अब उहाँहरूको सोचाइको लेभलै डिफ्रेन्ट होला होइन, अब कोही त हुन्छ नि त्यस्तै अब सबैलाई गाली गरिराख्ने होइन, त्यो मान्छेलाई चाहिँ नेगेटिभ उ गरौँ होइन, अब नेगेटिभ धेरै बोल्नेलाई चाहिँ त्यो वास्तै नगर्ने के, उनीहरूको कामै त्यही हो भन्ने। तर अब कोही चाहिँ जेन्युनै हुन्छ, अब राम्रो गर्दा वाह वाह पनि गर्ने, तर अब कति यस्तो भयो यस्तो गरेको भयो हुन्थ्यो भन्ने पनि हुनुहुन्छ नि त। त्यो कुराहरूलाई चाहिँ त्यो पोजिटिभली लिने नि त, हो मेरो यहाँ गल्ती भएर रहेछ, किनकि अब जब उहाँहरूले गर्नुभएको थियो भनेपछि त्यो कुराहरूलाई चाहिँ एक्सेप्ट गरेर अब मैले नेक्स्टमा चाहिँ कसरी राम्रो गर्ने त होइन। अब स्याबासी सधैँ स्याबासी चाहिँ कहिले पनि पाउनु सक्दैन क्या, हो कि नै? अब किनकि एउटा प्लेयर मात्रै होइन, लाइफमा सधैँ राम्रो हुन्छ भन्ने पनि होइन, नराम्रो पनि हुन्छ। हो नराम्रो हुँदाखेरि अलिकति आफू स्ट्यान्ड लिन सकेर होइन, आफ्नो अलिकति अलिकति हुन्छ नि एकदम सहनशील भएर गऱ्यो भने चाहिँ त्यो अझै राम्रो हुनसक्छ कि, त्यो भन्छु। अनि ऊ बहिनीहरूलाई पनि त्यही भन्छु, धेरै त्यो नेगेटिभ कमेन्ट्सहरू नपढ नपढ, पढेर भन्छ नि हेर्नु न दिदी यस्तो लेख्यो उस्तो लेख्यो, पढ्दै नपढ न, पढ्ने नै होइन कि कमेन्ट त्यहाँ हेर्न थाल्यो भने त आजै क्रिकेट छोडिदिन्छु भन्ने फिल हुन्छ।
हो, कमेन्ट पढ्ने नि होइन कि।
क्रिकेट मलाई मात्र होइन हरेक प्लेयरलाई हुन्छ होला कि, प्लेयर मात्र होइन, अब भनौँ न अब एक्टर एक्ट्रेसहरूदेखि लिएर सबलाई जसले अलिकति चिप्लियो त्यसको त कमेन्ट त्यो हेऱ्यो भने त त्यो जुन सेक्टर हो त्यहाँबाटै किक हुनु मन लाग्छ होइन। तर त्यही भएर कमेन्ट पनि नहेरौँ, त्यो भिडियोहरू आफ्नो नेगेटिभ त्यो आउन थाल्ने बित्तिकै हट स्क्रोल गर जाऊ, बास त्यति हो। अब लिन सक्ने कमेन्ट्सहरू लिएर चाहिँ पोजिटिभ रूपमा चाहिँ आऊ भन्छु, त्यही हो।
2019मा जाउँ होइन, 2019मा हाम्रै देशमा साउथ एसियन गेम्स भइरहेको थियो, हजुरहरू पोखरामा खेलिरहनु भएको थियो होइन। सो त्यो टाइममा चाहिँ अब एउटा होम एडभान्टेज पनि थियो। त्यो पोखराको फेरि ग्राउन्डको मलाई मनपर्ने कुरा भने पहिलो पिपिएलमा त्यसको त्यो रेड मडले पिच बनाइयो नि, I was lucky enough, म चाहिँ त्यहाँ मैले डेब्यू चाहिँ कमेन्ट्रीमा त्यहाँबाट गरेँ हो कि, अनि म चाहिँ होस्ट प्लस एनालिस्टको हिसाबले गएको थिएँ। अनि हाम्रो सोनिका म हामी थियौँ कि त्यो बेला, आयुष भाइ थियो कमेन्ट्रीमा, रमाइलो भएको थियो। अनि त्यो मलाई पिच चाहिँ खुब मन परेको कि रेड मड होइन। अनि त्यहाँ अब आफ्नो होम ग्राउन्डमा खेल्दाखेरि फर्स्ट मेडल पनि जित्यो नि त होइन, ब्रोन्ज मेडल जितियो त्यसमा। कस्तो थियो त्यो जर्नी, कस्तो थियो सुरुको गेमहरूदेखि अलिकति रिकलेक्ट गर्नु न।
अब ट्रेनिङ हामीले राम्रै गरेको थियौँ होइन।
पोखरामै थियो ट्रेनिङ?
ट्रेनिङ पोखरामा भएन, काठमाडौँमै भयो। अनि पछि हामी लास्ट कति 3-4 दिन अगाडि गएको हो के अरे। अनि त्यही हो अब बङ्गलादेश होइन, अब श्रीलङ्काहरू अब जे होस् अब बङ्गलादेशको त राम्रै टिम आएको थियो, श्रीलङ्काको चाहिँ अलि ठिकै अब ए टिम जस्तै जस्तै आएको थियो। अब हामीले जित्छौँ नै श्रीलङ्काको उसलाई चाहिँ भन्ने सोचेको थियौँ, तर अब त्यही त हो नि, अब फेरि अब आफ्नो लेभल त पछि खेलेर थाहा भयो आफ्नो लेभल कहाँ हुन्छ भनेर सोच्न त जे पनि पाइन्छ होइन। सो अब त्यही हो, अलिकति श्रीलङ्कालाई जितेर अलिकति राम्रो टिमलाई जितेर पाएको भए त राम्रै हुन्थ्यो। अब एउटा मालदिप्स त थियो, चारवटा टिममा थर्ड भयौँ, त्यो माथि पनि मालदिप्सलाई जितेर होइन। सो अब त्यही हो, होम ग्राउन्डमा पनि अब सोचेको रिजल्ट ल्याउन सकेन, अलिकति नराम्रो लाग्यो भनौँ अब, किनकि श्रीलङ्कालाई त हामीले जित्न सक्थ्यौँ। त्यसपछि अ काइन्ड अफ त्यो राम्रै म्याच भयो, कम्पिटेटिभै म्याच भइरहेको थियो होइन, तर अब हामी त्यही हारिहाल्यौँ फेरि लास्टमा, त्यही नराम्रो भयो, त्यस्तो फ्रुटफुल चाहिँ भएन भनौँ।
त्यो बेला म फुटबल गरिरहेको थिएँ कि रङ्गशालामा, अनि ठ्याक्क हाम्रो एनटिभीसँग कुरा भएर अनि ठ्याक्क ग्याप थियो, अनि आउने हो क्रिकेटलाई कमेन्ट्री गर्न भन्नुभयो यता किर्तिपुरमा। अनि फाइनल मैले दुईवटा गेम गरेँ, एउटा सेमी फाइनल गरेँ, एउटा फाइनल गरेँ, अन्त दुइटै बिचमा जानु पऱ्यो। अनि फाइनल कि फाइनलमै हो किन पुग्यो भने मलाई थाहा पाएँ कि चमिन्दा भास त्यहाँ कोच भएर आएर रहेछ, मलाई भेट्नु पऱ्यो। म बच्चादेखि चमिन्दा भासको फ्यान गएको है, एकछिन कमेन्ट्री गरौँला, कमेन्ट्री काम गरौँला, अनि त्यसपछि एकछिन गएर भेटौँला भन्ने थियो। अब काम गर्ने अफिसबाट फोन आयो, देखा पऱ्यो भन्नेमा थिएँ, मिटिङ छ, टिम मिटिङ आइहाल भन्यो, ल छोडेर जानुपर्ने, त्यो अधुरै रह्यो कि त्यो सपना मेरो। कति पोखरामा खेल्दाखेरि I think त्यहाँको बेस्ट पार्ट भन्ने त्यो हिमालको भ्यू छ।
एकदमै। हामी झन् त्यो होटलदेखि ग्राउन्ड जान लाग्थ्यौँ होइन, अनि हामीलाई चाहिँ क्रिकेटलाई चाहिँ त्यो यता मेन गेटबाट छिर्न दिएको थिएन कि, त्यहाँ अब के सेक्युरिटी प्रोटोकल के केले गर्दा हामी चाहिँ ब्याक साइडबाट आउनुपर्ने भएको थियो, त्यो कुन गेट हो कुन नम्बरको, त्यहाँबाट झन् हामी अब हामीले त्यो एक्सपेक्टै गरेका थिएनौँ कि। अनि ठ्याक्क अब गेट त ठुलो छ नि त होइन, अनि सर गेट ठ्याक्क खोल्दाखेरि त अब गेट त झ्याप्पै कहाँ खोलिन्छ र होइन हेभी, अनि त्यो सुस्तरी खोल्दाखेरि त झन् त्यो हुन्छ नि हिमाल त एकदम स्लोली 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 गरेर त अब गेट ओपन हुन्जेलसम्म त यस्तो दामी देखेको होइन। अनि ठ्याक्क हाम्रो फिजियो दिदी हुनुहुन्थ्यो, उहाँले भिडियो लिनुभएको रहेछ क्या, यति राम्रो आएको छ नि त्यो, ठ्याक्क गेट सुस्तरी खोल्ने अनि हिमाल देखिँदै गरेपछि फुल देखिने क्या त्यो। अनि ग्राउन्डमा पनि, ग्राउन्डमा खेल्दा खेल्दा पनि साइडमा हिमाल हेर्दै खेल्नु हो, कस्तो रमाइलो छ त्यहाँ चाहिँ।
त्यो बेला मलाई याद छ कि पिपिएलमा म ठ्याक्क ओपन गर्थेँ, सुरु टसबाट हो कि पिच रिपोर्टबाट थियो, अनि "Good morning, welcome all, this is cricket in the lap of Himalayas" भन्थेँ क्या। सो त्यो लाइन चाहिँ अब हामी नेपाल त ल्याप अफ हिमालय त हो नि। सो क्रिकेट कमेन्ट्री गर्न जाँदा म त्यो लाइन जहिले भन्छु कि, अनि फुटबलमा पनि भन्छु कि त्यो त हाम्रो अधिकार हो नि त, हिमालयको काखमा भन्छ नि, नेपाली भयो भने भनिदिन्छु हिमालयको काखमा क्रिकेट फुटबल भन्नु मजा आउँदो रहेछ कि। त्यो भ्यू त कस्तो फिल हुने भने अब गऱ्यो प्रिम्याच गऱ्यो, ऊ गऱ्यो, गर्मी गर्मी दसैँ तिहारको बिचमा थियो होइन, गाह्रो हुने, एकछिन गएर त्यो हिमाल हेर्ने भ्यूबाट हेऱ्यो भने तल क्रिकेट भइरहेछ, आफूलाई मनपर्ने खेल, माथि हिमाल छ, आनन्द हुने के। त्यो साइकोलोजिकली नै थकाइ मेट्ने रहेछ क्या त्यसले।
पोखरा त हिमाल मात्र होइन, सबैमा राम्रो है। सो अलिकति टेन्सन भएर त्यो लेकतिर सुनसान हुन्छ, त्यतातिर जाँदा पनि कति रमाइलो, सबै राम्रो, पोखरा त ठाउँै रमाइलो।
त्यो बेस्ट पार्ट हजुरले भन्नुभयो नि, त्यो बेला के हुन्थ्यो भने दिनभरि काम सकायो, अनि हामी अब प्रोडक्सनको त ऱ्यापअप गर्दा गर्दा ढिलो हुन्छ, अनि हामीलाई गाडी लिन आउँछ, होटल पुऱ्याइदिन्छ, अनि होटलमा फ्रेस भएर लेक साइड निस्केपछि त्यो दिनभरिको थकान निस्किने कि, त्यो लेकले नै, फेवातालले नै त्यो एउटा कामनेस लिएर आउने होइन, ऊ गर्ने, झन् पामीतिर गयो भने अर्को, अनि प्लेयरहरूलाई पनि यताउता गरे देखिन्थ्यो कि कस्तो रमाइलो माहौल हुने रहेछ क्या।
झन् त्यो बेलामा त झनै रमाइलो, किनकि कति प्लेयर्सहरू हुन्थ्यो है, हामीलाई चाहिँ अलिकति स्ट्रिक्ट थियो, अब हामीलाई चाहिँ त्यस्तो निक्लिन पाउँदैन थियो, अनि गयो भने पनि टिमहरूसँग हो, तर अब उता लेक साइड त त्यति जानै पाइँदैन थियो भनौँ न। अनि त्यही पनि अब अलिअलि आफ्नै होटलको वरिपरि घुम्दा पनि प्लेयर्सहरू त टन्न भेटिन्थ्यो नि
त्यहाँ। बरु त्यहाँ एउटा ग्राउन्ड राम्रोसँग बनेर त्यहाँ रेगुलर गेम भयो नि फरकै हुन्छ क्या, मजा आउँछ है। अब अलिकति बलिङतिर जाउँ न, अनि किनभने मलाई रमाइलो कहिले लाग्छ भने म पनि लेफ्टीसँग कुरा गर्न मजा आउँछ कि, ललितसँग गफ गर्दा क्या मजाले गफ हुन्थ्यो क्या मेरो। सो लेफ्ट आर्म बलर भनेपछि we always have this advantage रहेछ कि, त्यो ब्याट्सम्यानलाई खेल्न गाह्रो लाग्ने होइन, त्यो फ्लाइट होला, ऊ होला, ड्रिफ्ट होला, के होला। सो हजुरलाई आफ्नो बलिङमा चाहिँ के डिफ्रेन्स छ that separates you in some way होइन, ब्याट्सम्यानलाई खेल्न गाह्रो लाग्छ के जस्तो लाग्छ?
खोइ एक त मलाई के लाग्छ, सीता दिदी भनेर डराउँछन् कि, मलाई त्यस्तो लाग्छ, सीता दिदी भनेपछि त्यस्तो हुन्छ जस्तो लाग्छ होइन।
त्यो पनि
अनि कतिले त अब नेसनल अब डोमेस्टिकमा त अब कतिले त अब अब कति नै दिनको गेम हुन्छ, राम्रो धेरै पनि हुँदैन। डोमेस्टिकमा चाहिँ अब त्यही हो प्रब्लमै त्यो, अब एज अ सिनियर प्लेयर अनि त्यही माथि पनि नेसनल टिममा अब रेगुलरली खेलिरहेको भनेर चाहिँ अलिक डराउँछन् जस्तो लाग्छ होइन। त्यसबाहेक चाहिँ अब जे होस् अलिकति प्लेयरहरूलाई चाहिँ अलिकति रिड गरिरहेको हुन्छु नि त मैले। सो अब कहाँ उसलाई चाहिँ कहाँ फाल्दा चाहिँ कसरी चाहिँ स्कोर गर्दैन या विकेट आउँछ भन्ने चाहिँ त्यो रिड गरिरहेको हुन्छु क्या मैले। अनि प्लस अब मेरो अलिकति स्लो पनि छ नि त, स्लो अलिकति फ्लाइटमा गइरहेको हुन्छ नि त, त्यो चाहिँ मलाई अलिक डिफ्रेन्स छ जस्तो लाग्छ मलाई।
Same pitch. त्यो फ्लाइटको एउटा रमाइलो कुरा के रहेछ भने ब्याट्सम्यानले अलिकति धैर्य गरेर खेलेन भने ट्र्याप भयो कि।
ए अँ, गयो कि स्टम्पिङ भयो, होइन भने एज लागेर क्याचहरू हुन्छ, टाइमिङ हुँदैन त्यही।
त्यो म चाहिँ के गरिदिन्थेँ भने बिट्विन the stumps आउँथेँ कि, यसरी आएर बल फाले चाहिँ ठोकेर झन् भित्र आएपछि त्यो मान्छे के हो के हो हुन्छ उसलाई।
सेम म पनि त्यही डायगोनल हो, त्यसरी नै लिने
है, त्यही भएर भने मैले खास।
तिनीहरू त्यो त्यसरी एङ्गल लिँदा पनि ब्याटरहरू पनि अलिकति ऊ हुन्छ जस्तो लाग्छ।
कन्फ्युज हुन्छ हो, it's all mind game नि।
एकदमै।
त्यो बेस्ट पार्ट चाहिँ स्पिनमा चाहिँ के लाग्छ भने हुन त पेसमा पनि हो, तर स्पिनमा since the wicket keeper is closer, ब्याट्सम्यानलाई निक्लेर नि खेल्न गाह्रो होइन। अब फास्ट गरिरहेछ, बलिङ खेल्न सकेको छैन भने ऊ दुबईलाई अगाडि आइदिन्छ कि विकेट किपर त पछाडि छ। तर अब हजुरले भने स्टम्पिङ गर्ने डर छ, ऊ त्यहीँ अड्किनु पऱ्यो कि उसले त्यही ट्र्याप भइसक्यो हो। सुरुको दुई बलले च्यापेपछि इजी हुन्छ, खेलाउन मजा आउने के।
त्यही। अब केही गर्यो, अब एलबिडब्लुको पनि डर छ होइन, कतै केही ट्राई गर्यो भने त्यही हो, अलिकति गाह्रै छ भनौँ। त्यही अब पेसरहरूको त अब कहिलेकाहीँ त ऊ निक्लिएर पनि खेलिदिरहेको हुन्छ नि त। अब स्पिनर्सको चाहिँ अलिकति गाह्रै छ भनौँ न, कति बेला ठोकिन्छ, कति बेला अब स्टम्पिङ होइन्छ, थाहा नै हुँदैन, गाह्रो।
हजुरले कहिले पनि पेस गर्नु भएन?
पेसरै म फर्स्टमा डेब्यु गर्दा पेसरै नै हो, पेसरै हो।
सुरुमा त पेसर हो नि, हो।
अनि पछि चाहिँ अब त्यही त हो, अब पहिला त्यस्तो अब कोचेसहरू पनि अब त्यो अलिकति लेभल अलिकति डिफ्रेन्ट थियो होला। अनि अब त्यही फिटनेस ट्रेनरदेखि लिएर फिजियोदेखि लिएर केही पनि थिएन होइन। अनि अब बल फाल्यो, अब बास डट खेलायो भने राम्रो, के एक्सन कस्तो एक्सन कसैले पनि केही नभन्ने। अनि सो त्यो हुँदा चाहिँ मेरो ब्याक प्रब्लम आएपछि चाहिँ एकदमै अर्ली एजमै ब्याक प्रब्लम आएपछि चाहिँ मैले सायद त्यो 2010मै छोडिदिएँ मैले। अनि त्यसपछि चाहिँ एज अ ब्याटर मात्रै खेलिरहेको थिएँ। अनि हाम्रो अहिले चाहिँ एकदमै राम्रो हुन्छ क्याम्पमा होइन, सबै प्लेयरहरू चाहिँ इङ्गेज हुन्छ होइन। पहिला कस्तो हुन्थ्यो भने म एज अ ब्याटर हो भने ब्याटिङ गऱ्यो, ब्याटिङ गरिसकेपछि चाहिँ छैन केही छैन। अनि त्यो अब त्यो ब्याटिङ नभ्याउने जेलसम्म त्यो बल कहाँ कहाँ जान्छ, त्यो अरू ब्याटरले खेलेको बल टिप्ने बस्ने मात्रै हुन्थ्यो कि काम। अनि सो मलाई एकदमै बोर फिल भयो क्या, त्यो त्यस्तो त राम्रै होइन। अनि म बल टिप्ने, त्यही माथि फेरि ओपनिङ खेलेपछि अब फर्स्टमै पालो आउने नेटिङमा ब्याट गर्ने होइन, सकेपछि त्यत्रो पालो कुनै बेला पनि बल टिप्ने फाल्ने मात्रै काम हुन्थ्यो। अनि मैले चाहिँ होइन यसरी चाहिँ अल्छी भइन्छ, बरु म बल ट्राई गर्छु भनेर चाहिँ अनि स्पिन ट्राई गरौँ न त, किन नगर्ने भनेर अनि त्यसरी चाहिँ अनि फेरि स्पिन गर्न थालेँ। अब अल्छी लागेर चाहिँ स्पिन ट्राई गरेँ खासमा।
गजब भइदियो।
गजब भइदियो।
मलाई फ्लाइटले चाहिँ एउटा के दिँदो रहेछ भने सट्ट डिप भएर आउँछ, अनि त्यो ब्याट्सम्यान मैले अघि भने त्यसले ल्याक अफ कन्सन्ट्रेसन गयो कि है। हजुरलाई बलिङ गर्दाखेरि बेस्ट विकेट कुन लाग्छ, बोल्ड, एलबिडब्ल्यू?
मलाई स्टम्पिङ, बाहिर सट्ट निक्लिएको हुन्छ नि त, अनि उनीहरू हान्न आउँछ, अनि ब्याट स्याट कहाँ हुरिरहेको हुन्छ, पछाडि आउट भइसकेको हुन्छ, स्टम्पिङवाला चाहिँ राम्रो लाग्छ।
तर के हुन्छ थाहा छ, त्यो विकेट किपरले त्यो स्टम्पिङ चान्स मिस गर्यो भने यस्तो रिस उठ्छ नि।
अँ, मेरो भएको छ ल, एकदमै भएको छ। अस्ति त्यो नेदरल्यान्डसँग पनि त त्यस्तै भएको हो नि त। ऊ के अरे कालिजले हामीलाई 99 कि कति हान्यो नि, ऊ सिङ्गलले 99 कति हान्यो, त्यति बेला पनि उसको स्टम्पिङ थियो मेरो बलमा, किपरबाट मिस भयो। अनि बल्ल किनकि हामीलाई उनीहरूले 10 विकेटले नै जित्या हो नि त, कमसेकम 9 विकेट त हुन्थ्यो नि, एउटा विकेट पनि गएन क्या उनीहरूको। अनि सो उसले 98 कि 98 हान्यो, अनि स्टम्पिङ पनि मिस भयो मेरो, अनि त्यो चाहिँ बोर लाग्यो क्या एकदम।
नेदरल्यान्ड्स होइन?
नेदरल्यान्ड्स अस्ति हामी ट्राई सिरिज खेल्यौँ नि त्यति बेला पनि।
हजुर हजुर, नेदरल्यान्ड्स र क्यानाडा थियो,
होइन, ऊ थाइल्यान्ड।
थाइल्यान्ड। म चाहिँ नेदरल्यान्ड्स र थाइल्यान्डको गेम कमेन्ट्री गर्न पुगेको थिएँ कि मलाई हाम्रो कान्तिपुरको सुरज दाइले आइज एकछिन है भनिसकेको थियो। त्यो दिन फेरि म कबड्डी लिगको होस्ट गरेर आएको थिएँ, त्यहाँबाट फेरि कुदेर गएको थिएँ। के डिफ्रेन्स रहेछ दिदी हाम्रो अहिलेको टिम र उनीहरूको टिममा अप्रोचदेखि लिएर कति कस्ता कुराहरू डिफ्रेन्स रहेछन्?
उनीहरूको चाहिँ हुन्छ नि एकदम नहटबडाउने, भले अब ओपनरहरू 1-2 ओभरमै आउट भए पनि त्यो पेसेन्सका साथ मजाले उनीहरूले लिएर जाने कि इनिङ बिल्ड गर्दै लिएर जाने, जो पनि प्लेयर आउँछ इनिङ बिल्ड गर्दै लिएर जान्छ होइन। हाम्रोमा चाहिँ अलिकति त्यही हो, एक दुईजना अलि अर्ली आउट भयो भने अझ झन् त्यो 6 ओभरभित्रै ओपनर्सहरू आउट यताउता स्कोर नगरेर आउट भयो भने हामी चाहिँ अलिक प्यानिक धेरै हुने के, प्यानिक सायद त्यो अब गेमको एक्सपिरियन्स पनि नभएर होला जस्तो लाग्छ। प्यानिक हुने अनि रसमा सबैजना आउट भएर आउने के। त्यो एउटा हुन्छ नि कोही प्लेयर पनि गएर इनिङ बिल्ड गर्नुपर्छ होइन, पार्टनरसिपहरूको कुरा आउँछ, त्यो चाहिँ हामीमा ल्याक छ त्यो एज ब्याटिङ साइडमा। अब फिल्डिङ त एज युजल भने नि, स्टिल पनि अब उनीहरूभन्दा त हामी फिटनेसमा अझै पनि ल्याएकै छौँ। सो उनीहरूले कत्रो कभर गरिदिएको हुन्छ होइन, एउटा फिल्डरले कति एरिया कभर गरिदिएको हुन्छ, हामीमा अझै पनि त्यो ल्याक छ त्यो कुराहरू चाहिँ।
उनीहरूको त युरोपियनको जेनेटिकली पनि अलिकति एथलिट बडी नै हो नि।
त्यो पनि, अनि फेरि हाइट पनि कत्रो कत्रो हुन्छ नि त उनीहरूको त, रनिङ गर्दा पनि खुट्टाले कति कभर गर्ने भने हामीलाई लाग्छ हामी 100% दिएर या कुदे जस्तो, तर उनीहरू स्लोमै भए पनि उनीहरू हाम्रो 3 पाइला उनीहरूको 1 पाइला जस्तो लाग्ने क्या, हामी कति छिटो कभर गर्छ यिनीहरूले भन्ने हुन्थ्यो क्या हामीलाई। हुन त हामी अल्छी पनि होला होइन, तर अब उनीहरूको कुदाइ चाहिँ एकदमै अर्कै डिफ्रेन्ट हुन्थ्यो। थाइल्यान्ड त नेक्स्ट लेभल हो उनीहरू होइन, फिटनेसमा त एकदमै नेक्स्ट लेभल। तर नेदरल्यान्डहरू पनि एकदमै राम्रो कभर, त्यो सायद म्याच एक्सपिरियन्सले पनि हुन्छ जस्तो लाग्छ कि मलाई। त्यो बलको फिल्डिङमा उनीहरूले बल कभरिङ गर्ने एङ्गलहरू डिफ्रेन्ट हुन्थ्यो, अब हाम्रो चाहिँ डिफ्रेन्ट, हामी प्लेयरहरू स्टिल डिफ्रेन्टै छ कि, त्यो कभर नै गर्नु जान्दैनौँ हामीले, उनीहरूले चाहिँ राम्रै कभर गर्थ्यो क्या। त्योहरू चाहिँ मैले देखेँ त्यहाँ वाच गरिरहेँ।
यो फेब्रुअरी 14 भन्ने दिन नेपाली क्रिकेटको लागि स्पेसल दिन रहेछ क्या होइन। एउटा करणको हिरोइक्स, एउटा हजुरको ह्याट्रिक वुमेन्स एसिसी प्रिमियर कपमा होइन, त्यो मोमेन्ट एकचोटि डिफाइन गरौँ न, कस्तो थियो त्यो मोमेन्ट?
त्यो चाहिँ अब कुवेतसँग थियो हाम्रो होइन, अनि जस अब सोचेको चाहिँ थिइनँ होइन, अनि फर्स्ट विकेट गयो, त्यसपछि अर्को ब्याटर आयो, ब्याटर आएर पनि फेरि विकेट गयो। अब साथीहरूले चाहिँ ह्याट्रिक लिनुपर्छ भनेर चियर गर्दै थियो होइन, अनि तर म चाहिँ अब होइन, अब किनकि अहिलेसम्म पनि ल्याएको छैन मैले यत्रो गेम करियरमा, लिँदिनँ पनि होला सोचिरहेको थिएँ, किनकि पहिला पहिला एक्सपेक्टेसन हुन्थ्यो, अब अहिले त एक्सपेक्टेसन पनि हुँदैन होइन। त्यही पनि अब जे हो त्यही हो, अब आफ्नो बल फाल्छु, राम्रो बल फाल्छु भन्ने चाहिँ थियो होइन। अनि लकिली त्यो विकेट पनि गयो, ब्याक टु ब्याक गयो होइन। अनि
एकछिन, फर्स्ट बलिङ त्यो फर्स्ट विकेटको बल कस्तो गर्नुभएको थियो, त्यहाँबाट सुरु गरौँ न।
त्यो म अहिले त्यस्तो याद चाहिँ छैन मैले ठ्याक्कै कहाँ फालेँ भनेर होइन, जो राम्रै थियो भनौँ न, राम्रै थियो। ऊ के भएको थियो, बोल्ड हो कि के भएको थियो, अनि ऊ चाहिँ फेरि सायद क्याप्टेन पनि थियो, राम्रो प्लेयर थियो, अब राम्रो कुवेतको चाहिँ अलिकति राम्रै प्लेयर थियो। अनि उसको विकेट जाने बित्तिकै अर्को प्लेयर आयो, अनि ऊ पनि हार्ड हिटरै थियो। ऊ चाहिँ अस्ट्रेलियामा ट्रेनिङ गर्छ, अनि हामीहरूसँग फेयर ब्रेक पनि खेल्छ, अनि राम्रो छ उसको ब्याटिङ पनि। अनि ऊ पनि क्रस खेलेर त्यो एलबिडब्लु नै भयो के, अनि अब थर्डको पनि एलबिडब्लु नै भयो। अनि त्यही हो भनौँ, अब आफ्नो चाहिँ अब त्यही रहेछ, अब कहिलेकाहीँ आफ्नो भाग्य बलि हुँदा चाहिँ बल पनि राम्रै जाँदो रहेछ भनौँ, राम्रो फाल्न त कोसिस गरिन्छ तर अब सधैँ राम्रो जाँदैन नि त, त्यो चाहिँ तिनवटै बल राम्रो गयो अनि त्यही ह्याट्रिक भयो भनौँ। अब
त्यो अन्य ह्याट्रिक भइसक्यो होइन, अब पनि विकेट लियो भने त ह्याट्रिक हुन्छ, त्यो एउटा दिमागमा कस्तो के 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 चल्छ नि एउटा मोमेन्टमा, त्यसलाई कसरी काम डाउन गर्नुभयो नि, अब यो बल फाल्छु म भनेर चाहिँ के डिसिजन थियो?
मलाई चाहिँ त्यस्तो त्यो मेरो चाहिँ एउटा गुड थिङ के छ भने मलाई त्यो हुन्छ नि त्यस्तो प्रेसर चाहिँ लाग्दैन कि, भए पनि ठिक छ नभए पनि ठिक छ होइन। अब तर म आफ्नो जुन रेगुलर बल हो म त्यही रेगुलर बल फाल्छु, किनकि त्यसपछिको ब्याटर चाहिँ क्रसै आउँछ भन्ने थाहा छ नि त, किनकि म्याक्सिमम् क्रसै खेल्ने हो। अनि अब हाम्रो बल अलिकति लेन्थमा लाइनमा राम्ररी फालिदियो भने त फसिहाल्ने हो होइन। अनि त्यही सोचेरै फालेको थिएँ मैले, त्यस्तो त केही पनि सोचिनँ मैले, भए पनि ठिक नभए पनि ठिक, तर भयो भने ज्यादा ठिक, त्यही भनेर फालेको, फसी पनि हाल्यो भनौँ अब।
त्यसपछि त्यो टिम सेलिब्रेसनमा कस्तो मजा आयो होला नि त्यो बेला?
एकदमै, किनकि मेरो भने नि मैले मेरो गेम करियरमा ह्याट्रिक भएकै थिएन।
फोर्थ नेपाली, यो त फोर्थ नेपाली वुमेन्स प्लेयर जसले चाहिँ ह्याट्रिक लिनुभएको छ।
त्यसपछि चाहिँ अनि एकदमै खुसी लाग्यो नि, अब फर्स्ट टाइम अब मेरो पनि नेम आउँछ अब, किनकि अगाडि साथीहरूको आइरहेको देखिरहेको थिएँ ह्याट्रिक लिनेमा यस्तो यस्तो मैले पढेको थिएँ, शक्ति दाई, अब हाम्रो मेरो साथी त्यो करुणा भण्डारी होइन, रुबी नै भनौँ, शबनम, उनीहरूको नाम आइरहेको थियो, ओहो अब मेरो नाम पनि एउटा जोडिने भयो, त्यति चाहिँ खुसी लाग्थ्यो भनौँ।
त्यो पनि अब इतिहासबाट कहिले नमेटिने नाम हो नि होइन। अब बलिङ त छ होइन हजुरको अहिले I think 82 against Qatar 2021मा not out चाहिँ भन्नुपर्छ है।
हाइएस्ट अहिलेसम्मको होइन, त्यो गेमलाई अलिकति स्मरण गरौँ न।
त्यति बेलामा चाहिँ अब कतारसँग थियो होइन, अब हो उनीहरू विकै थियो होइन, हामीभन्दा त विकै हो होइन। अनि कस्तो भएको थियो भने मेरो फर्स्ट म्याचमा चाहिँ के भन्छ अरे 38 कि 30 कतिमा गएर म आउट भएको थिएँ कि, अनि 30 कि 40को लाइनमा आउट भएको थिएँ। अनि त्यति बेला हाम्रो विनोद दास दाई पनि जानुभएको थियो, अनि कोच चाहिँ हुनुहुन्थेन, जस बोर्डबाट चाहिँ जानुभएको थियो। अनि जस अलिकति राम्रै उहाँले मबाट अलिकति राम्रो एक्सपेक्ट गर्नुहुन्छ नि त। अनि यो सबैलाई त्यो पछि हामी गेम सकेर आइसक्दा चाहिँ अनि मलाई दाइले चाहिँ काइन्ड अफ गाली गर्नुभयो। गाली भन्नाले गाली होइन, तर के सक्थ्यौ तिमीले होइन, 50 हान्थ्यौ गयो होइन त टाइपले के हुन्छ नि, अब नेक्स्ट म्याचमा यसले राम्रो गरोस् भनेर उहाँले चाहिँ जहिले पनि त्यसरी नै भन्नुहुन्छ मलाई। अनि जे होस् अलिकति नराम्रो लागेको थियो कि ओहो मबाट त एक्सपेक्ट गरेको थिएँ जे पनि अब। अनि त्यही बेला फेरि यस्तो थियो, हाम्रो T20Iमा पहिला हाम्रो नेपाल थिएन नि त, अनि त्यति बेला त मैले हानिसकेको थिएँ।
हजुर।
तर यदि त्यो बेला मैले 50 हानेको भए चाहिँ फर्स्ट नेपाली हुन्थ्यो, फर्स्ट 50 हान्ने चाहिँ मेरो नाममा आउँथ्यो। दाइले अनि गयो होइन के अरे हानेन होइन त नाम आउँथ्यो भनेर भन्नुभयो होइन। अनि मलाई त्यो परिरहेको थियो कि, अनि परिरहेको थियो। त्यसपछि नेक्स्ट म्याचमा चाहिँ हानेँ मैले भनौँ न। अनि त्यसपछि म सायद ड्रप भएको थिएँ, फेरि ड्रप भन्नाले रेस्ट दिनुभएको थियो, जेठी गुरुले रेस्ट दिनुभएको थियो, अलिकति थक ऊ भएछ भनेर अलिकति। अनि त्यसपछि त्यो नेक्स्ट म्याचमा चाहिँ अनि मलाई अलिकति म त्यस्तो त केही पनि भएको थिएन, तर मलाई रेस्ट दिनुभयो होइन, ठिकै छ अब भनेर म चाहिँ नेक्स्ट म्याच म राम्रै गर्छु भन्ने भएको थियो कि। अनि खेल्दै गएँ खेल्दै गएँ खेल्दै गएँ, अनि अलिकति मनमा चाहिँ छो थियो कि भन्नाले अब अलिकति फिट भएन भन्ने टाइपको आएको थियो नि त। ल अनि म चाहिँ मलाई फिट भएन भने होइन भन्दै त्यो हुन्छ नि, मेरो साथीलाई पनि थाहा छ, त्यो मसँग जो पार्टनर थियो ज्योति पाण्डे, उसलाई पनि थाहा छ। मैले उसलाई पनि भन्दै थिएँ मलाई फिट भएन भने होइन त, ल म आज खेल्छु भन्दै। अनि पहिला चाहिँ जसरी हुन्छ 50 पुऱ्याउँछु, त्यसपछि चाहिँ म आफ्नै खेल्छु भनेर। अनि यस्तो घाम थियो त्यो कतारमा, त्यही पनि ल खेल्ने आज जसरी हुन्छ भनेर अनि खेलेँ म फ्रिली नै, 50 पछि चाहिँ झनै फ्रिली खेलेँ। त्यही हो भनौँ, 82 भयो। अनि
ओके, हरेक खेलाडीको एउटा गेम डेको दिन एउटा सेड्युल हुन्छ, एउटा रिचुअल हुन्छ कि होइन? कोही चाहिँ बिहानदेखि एउटा पर्टिकुलर प्लेलिस्ट हुन्छ आफ्नो, एउटा फेभरेट सङ्ग्स हुन्छ होला होइन? त्यस्तो हजुरको प्री म्याच रिचुअल्स के छ?
प्री म्याच त मेरो केही नै छैन। म त्यो भन्नाले मनदेखि मान्छु होइन त्यो, तर त्यो बिलिफ चाहिँ म मेरो लागि चाहिँ छैन। तर एउटा कुरा मात्रै के छ भने म ओपनिङ जान्छु, तर म स्ट्राइकरमा कहिले पनि जाँदैन, नन स्ट्राइकरमै बस्छु। त्यो चाहिँ मेरो ऊ छ। म इभन अहिले प्र्याक्टिसमा धरी इफ म म्याचमै स्ट्राइकर जाँदैन भने प्र्याक्टिसमा पनि म किन फर्स्टमा नेटिङ गर्नु, म नन स्ट्राइकमै बस्छु भनिरहेको हुन्छु। म त्यो हुन्छ नि यहाँ हामी यत्तिकै खेल्दा पनि म जाँदै जाँदिनँ कि, त्यो चाहिँ मेरो एउटा छ।
ए लाइक एकजना फुटबलर हुनुहुन्थ्यो जोन टेरी भन्ने होइन चेल्सीको। सो उहाँले चाहिँ के गर्ने भने पहिला लेफ्ट खुट्टाको जुत्ता मोजा लाउने रे, जुत्ता लाउने रे, अनि राइटमा गर्ने रे, त्यो एउटा हुँदो रहेछ कि त्यस्तोहरू केही छ?
हुन्छ। त्यो चाहिँ छैन, मेरो चाहिँ छैन। बरु इन्दु चाहिँ मेरो रुम पार्टनर धेरै पछि, पहिला सँगै खेले पनि रुम पार्टनर थिएन, पछि यो 1-2 वर्षको बिचमा चाहिँ हामी रुम पार्टनर पनि थियौँ इन्टरनेसनलमा पनि।
ए
अनि मलाई त थाहा नै थिएन क्या त्यस्तो पनि मान्ने रहेछ भनेर होइन। अनि हुन्छ नि उसँग कहिले पनि पार्टनर बसेको थिएन। अनि उसले त मलाई दिदी त्यो हुन्छ नि पानीको बोतल हाफ नराख्नु है, पुरै भ्याउनु अनि डस्टबिनमा राख्नु होइन। अनि त्यो उसले आफैले पनि त्यो पुरै रुम हेर्ने रहेछ होइन। अनि जहाँ जहाँ उसले त्यो बोतल देख्यो उसले लुकाएर राख्दो रहेछ क्या। उसको चाहिँ त्यो बिलिफ रहेछ कि एउटा त्यो बोतलहरू हुन्छ नि खाली बोतल, खाली गाडी हेर्दैन हुन्छ नि, उसले चाहिँ त्यस्तो गर्नु, मलाई चाहिँ त्यस्तो लाग्दैन थियो।
ए खाली बोतल, खाली भाँडा। ए
अनि पछि उसलाई चाहिँ मैले म आफैले पनि भनेँ अब तेरो बिलिफ आफ्नो ठाउँमा हुन्छ, तर यसले केही पनि हुने होइन होइन, आफूले राम्रो खेल्न सक्नुपर्छ चाहिँ भनेको थिएँ। सायद अहिले चाहिँ चेन्ज गरेछ उसले, पहिला त अति नै हुन्थ्यो उसको, यो गर्नु हुने यो गर्न नहुने यस्तो यस्तो चाहिँ हुन्थ्यो उसको चाहिँ।
यो एकछिन क्रिकेटलाई राखौँ होइन, क्रिकेट बाहेकको कुरा गरौँ न। हजुरलाई के गर्न, क्रिकेट नखेलेको समयमा, ट्रेनिङ पनि नगरे, प्र्याक्टिस नगरे समयमा how do you spend your time?
म चाहिँ साउथ मुभिज हेर्छु, एकदमै मन राम्रो लाग्छ साउथ मुभिजहरू, त्यो थ्रिलर हुन्छ नि, सस्पेन्स थ्रिलर।
हजुर।
म त्यो हुन्छ नि युट्युबमा त मैले सबै त्यो भ्याइसकेँ होला होइन, त्यो हेर्छु। अनि कहिलेकाहीँ चाहिँ ड्रइङ गर्न मन पराउँछु, गरिरहेको हुन्छु।
अनि त्यसबाहेक चाहिँ अब त्यही साथीहरूसँग भेट्ने, कफी खाने, कफी मनपर्छ, कफी खाने, त्यही त्यति।
What if हजुरको लाइफमा क्रिकेटै नभएको भए आज के गरेर हुन्थ्यो जस्तो लाग्छ?
टिचर हुन्थ्यो जस्तो लाग्छ मलाई। बच्चैदेखि टिचर या सोसल वर्करहरू हुनु चाहिँ एकदमै राम्रो लाग्थ्यो कि त्यो टिचर भएर होइन, त्यो बच्चाहरूलाई सम्हाल्ने होइन, उनीहरूलाई सिकाउने, त्यो चाहिँ मलाई एकदमै मन पर्थ्यो बच्चैदेखि। सो मलाई बच्चामा मन पनि थियो टिचर हुनलाई सायद, किनकि त्यो बेला त थाहा थिएन नि त म यो हुन्छु भनेर। सो त्यो बेलामा चाहिँ मलाई कसैले सोद्धा चाहिँ म टिचरै हुन्छु भन्थेँ पहिला चाहिँ।
ए
सो अहिले पनि कसैले सोध्यो भने यो क्रिकेट छोड्यो भने पनि म टिचरै हुन्छु होला, त्यो चाहिँ फिल हुन्छ।
मैले फुटबलर भन्नु जस्तो लागेको थियो।
ए फुटबलर त त्यो त सपनै भयो भनौँ अब।
हजुर फुटबल पनि हेर्न गइरहनु भएको हुन्छ नि यहाँ?
अहिले चाहिँ त्यति गएको छैन। अहिले चाहिँ मलाई कस्तो भयो भने पहिला चाहिँ म त्यो हुन्छ नि अलिकति यङ एजमा चाहिँ धेरै नै गएँ, यताउता गएँ होइन, अनि म्याचेसहरू पनि हेरेँ क्रिकेट। अहिले चाहिँ मलाई अलिकति धेरै क्राउड देखेर अलिकति त्यो हुन्छ कि सफोकेसन जस्तो हुन्छ। अनि हुन्छ नि त्यो एक्लै बस्यो भने बरु आनन्द, साथीहरू दुई चारजना साथीहरू बाहेक अरू चाहिँ भेट्नै नपरोस्, अनि बरु त्यही दुई चारवटा कम्पनी साथी हुन्छ नि त्यो नै राम्रो। अनि सायद त्यो म्याचुरिटीले पनि होला। अनि त्यो बरु टिभीमै हेऱ्यो होइन, म कति यो फुटबलहरू पनि म टिभी नै हेर्छु, टिभीमै हेर्छु। टिभीमा हेऱ्यो भने कमसेकम पज गरेर आफ्नो कामहरू गर्न पाइन्छ, त्यो फिल हुन्छ क्या मलाई। अब त्यहाँ म्याच हेर्न गयो भने हो त्यो लाइभ हेर्नु झन् रमाइलो हुन्छ होइन, त्यहाँ क्राउडमा झन्। तर मलाई त्यो अहिले मन लाग्दैन, क्राउडसँग चाहिँ फेस गर्नु मन लाग्दैन।
अहिले वुमेन्स फुटबल टिमको कुरा गर्ने हो भने होइन, हामीले त अब नेक्स्ट कमिङ वर्ल्ड कपको अर्को होइन वर्ल्ड कप पनि टार्गेट गरिरहेको छ वुमेन्स टिमले। अब I think football हेर्न त हेर्नुहुन्छ होला है, कस्तो लाग्छ अहिले साम्बा हुनुहुन्छ, प्रीति हुनुहुन्छ होइन?
हेर्छु एकदमै। एकदमै राम्रो लाग्छ, किनकि जुन जुन हिसाबले उहाँहरूले खेल्नुहुन्छ नि त, झन् त्यो बिचमा त उहाँहरूको म्याचै भएको थिएन नि त अब, किनकि अब हामी त अब साम्बा होइन, अब एन्जिलादेखि लिएर सबैजना अब एपिएफमा हामी सँगै हो नि त, आबद्ध अब एउटै हाम्रो ऊ हो नि त संस्था। सो त्यो हुँदा नि अब हामी भेट्दाखेरि कुराहरू हुन्थ्यो होइन, म्याचहरू कति बरु हाम्रो डोमेस्टिक म्याचहरू धेरै हुन्थ्यो, इन्टरनेसनल म्याचहरू धेरै हुन्थ्यो, उनीहरूको हुँदैन थियो नि त। अनि उनीहरूले भन्थ्यो क्या, दिदी तपाईँहरूको म्याचहरू कति हुन्छ, हाम्रो हुँदैन। सो त्यो नहुँदा पनि बिचमा कति म्याचहरू नखेल्दा पनि सायद यहीँ नेपालमा थियो क्या त्यो म्याच, त्यो म्याचहरूमा कस्तो राम्रो खेलेको क्या उनीहरूले होइन। अनि भने नि अब इन्डियालाई पनि जित्यो होइन, अब इन्डिया कति कम्पिटेटिभ थियो उनीहरूको लागि, इन्डियालाई जित्यो होइन। अब इन्डिया उनीहरूको लागि त्यस्तो अब एकदमै डराउनु पर्ने उनै छैन क्या होइन। अब इन्डिया बरु नेपाल देखेर डराउनु पर्ने छ होइन। हो अब पछि बङ्गलादेशले फड्को मारेर आयो, अब अहिले बङ्गलादेश राम्रो भइरहेको छैन, तर अब नेपालले होइन अब जहाँसम्म लाग्छ अब जति फेसिलिटी पाएको छ उनीहरूले होइन, जति ट्रेनिङहरू म्याचेसहरू पाएको छ त्यो हेरिकन त उनीहरूको स्तर धेरै नै राम्रो छ, धेरै नै। किनकि जति उनीहरूले इन्टरनेसनल एक्सपोजर बल्ल अहिले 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 पाउन लाग्यो होइन, नत्र बिचमा त ठप्पै थियो नि, ठप्पै हुँदा हुँदै पनि त्यो रेन्जमा माथि आयो क्या वुमेन्स टिम होइन। उनीहरूकै गेमले गर्दाखेरि अहिले दर्शकहरू हेर्नु न त्यो स्टेडियममा भरेर, बरु केटाकोमा कोही हुँदैन, केटीको त यति धेरै हुन्छ नि। हामी म टिभीमा हेर्दा त यस्तो रमाइलो लाग्छ, ओहो आज यो फ्यान्स आएको त उनीहरूकै कारणले हो नि त होइन। उनीहरूले आफ्नो गेम सो गर्यो होइन, गेम सो पहिला त केटीको म्याचमा को नै हुन्थ्यो र अहिले केटाकोमा हुँदैन, बरु केटीकोमा चाहिँ त्यत्रो स्टेडियम भर्ने भनेपछि त कस्तो लेभलको खेलिरहेछ त उनीहरूले भनेर एकदमै राम्रो लाग्छ। अहिले त केटीहरूको म्याच रमाइलो लाग्छ। जे होस् अलिअलि गाली गर्छन् फ्यान्सहरूले, तर होइन, किनकि कस्तो स्थितिमा छ वुमेन्स टिम, अब कसरी एन्फाले उनीहरूलाई फेसिलिटी दिएको छ या ट्रेनिङ दिएको छ त्यसमा पनि डिपेन्ड्स हुन्छ नि त। हामी चाहिँ एक्सपेक्ट हाई गर्छौँ, त्यो होइन नि त, पछाडि अरू पनि छ कुराहरू होइन, त्यो
एकदम त्यो उहाँहरूको अघि हजुरले भनेको कुरा मलाई कस्तो मन पऱ्यो कि जुन फ्यान्स आउनुहुन्छ होइन, त्यसले त एएफसीले नि हेर्छ, फिफाले नि हेरेर आउँछ नि त होइन। त्यसले गर्दाखेरि चाहिँ कतिवटा टुर्नामेन्ट पनि हामीले पाउने, जस्तो हामीले मेन्सको पायो लास्ट टाइम होइन, एसिसी पछि नेपालले नै एसिसी नै गर्न पायो नि त, त्यो प्रिमियर कप मेन्स, त्यो क्राउडले त हो नि धेरै फरक पार्छ, विनिङ पर्फर्मेन्सै निकाल्न क्राउडले फरक पार्छ होइन।
एकदमै।
त्यो कुरा चाहिँ एकदम फ्यान्स भनेको यति इम्पोर्टेन्ट एस्पेक्ट हो नि, 12th man भन्छ नि त्यही भएर होइन। अब अघि हजुरले भन्नुभयो नि, हजुरले डोमेस्टिकै खेल्दा पहिला फ्यानहरू आउनुहुन्थ्यो, अहिले पनि खेल्दाखेरि आउनुहुन्छ होइन। यस्तो कुनै रमाइलो इन्काउन्टर छैन फ्यानको? तपाईँ लाइक सपिङ गइरहनु भयो केही बेला सीता दिदी भनेर आएको भनेको?
त्यो अब भन्दाखेरि त हाँसो लाग्छ है, अब थुप्रो छ भनौँ। अब हामी मलेसियामै गेम खेल्न जाँदा पनि मलाई पहिला त अलिअलि नै चिन्नुहुन्थ्यो होइन, अलिअलि थोरै, धेरै त होइन। तर त्यो जब त्यो फेयर ब्रेकको त्यो पुष्पावाला सेलिब्रेसन गरेँ होइन, त्यसपछि चाहिँ धेरैले नै चिन्नु भएछ कि, त्यो धेरै नै त्यो सर्कुलेट भयो होला नि त। अनि त्यसपछि एकचोटि हामी मलेसिया यस्तो गेमहरू खेलेर फर्किँदै थियौँ, अनि हामी एयरपोर्टमा थियौँ, अनि त्यहाँ मलेसियाबाट फर्किन लाउनु भएको रहेछ एकजना, उहाँ चाहिँ नेपाल होइन। अनि म बसिरहेको थिएँ, अनि उहाँले चाहिँ अनि आएर तपाईँ त यो होइन भनेर भिडियो अन गरेर देखाउनु भयो के। अनि त्यो त्यस्तो मुमेन्ट छ। अनि शबनम राई हुनुहुन्छ नि हाम्रो नेसनल टिमको बहिनी, अनि उहाँ त्यही हामी ट्विन टावरमा घुम्न जाने बेलामा उसलाई चाहिँ म भनेर होइन, तपाईँ त सीता राना मगर होइन भनेर हामी सेम सेम अलिअलि देखिन्छ नि त, त्यो उस्तै उस्तै देखिन्छ नि त, च्यान पनि त्यस्तै त्यस्तै छ।
हजुर। हजुर हजुर हजुर।
अनि उसलाई चाहिँ तपाईँ यो होइन भनेर भन्नुभएको रहेछ होइन। थुप्रो छ त्यस्तो मुमेन्टहरू। अहिले चाहिँ थुप्रो छ। जे होस्, के अरे अस्ति नै म यो अहिले हाम्रो के छ परिचय पत्र बनाउन जाँदा पनि त्यहाँ जे होस् अलिकति असै हुनुहुन्थ्यो एकजना भाइ, उहाँले चाहिँ क्रिकेट धेरै फलो गर्नुहुँदो रहेछ। अनि त्यहाँ जाँदा चाहिँ मलाई यस्तो स्पेसल ट्रिट गर्नुभयो, लाइनै लाग्नु परेन क्या, म लाइनै नलागेर अनि ए अहिले लाइन छ दिदी एकछिन बस्नु भनेर क्यान्टिनमा कफी सफी आफैले खुवाएर लाइनै नलागेर सिधै गएर अनि हुन्छ नि अब म त अझै ढिलो गएको थिएँ, हुन त त्यो नराम्रो हो, नराम्रो किनकि लाइनमा लाग्नेहरू पनि टन्न हुनुहुन्थ्यो। अब त्यो त मैले पालो मिचे जस्तो भयो, तर उहाँले चाहिँ मलाई त्यस्तो स्पेसल ट्रिट गरेर स्पेसल ट्रिट गरेर मैले लाइनै लाग्नु परेन कि, अझ कफी खुवाएर होइन, अनि एकैचोटि गएर मेरो मजाले नै के बनाइदिनु भयो।
त्यो अर्न गरे हो नि त तपाईँले।
त्योहरू छ, धेरै छ त्यस्तो मुमेन्टहरू।
हजुरलाई हजुरको फ्यानले दिनुभएको एकदम क्रिएटिभ गिफ्ट केही याद छ हजुरसँग?
त्यस्तो त
स्पेसल अर क्रिएटिभ टाइपको?
त्यस्तो क्रिएटिभ चाहिँ होइन होइन, त्यस्तो त थाहा छैन। तर मलाई एकजना त्यो सम्भाव्य भन्ने सानो बहिनी, एकदमै सानो बहिनी होइन, अनि ऊ चाहिँ मेरो फ्यान रहेछ, मलाई थाहा नै थिएन। उसले पनि नेपाली टिमको वुमेन्सहरू अरू कसैलाई नचिने रहेछ। अनि उसको मम्मीले चाहिँ भेट्नु पऱ्यो भनेर एकचोटि मलाई भनेर म कलङ्कीको नजिक बस्छु, सो त्यहाँको भाटभटेनीमा बोलाउनु भयो। अनि त्यो बच्चा मलाई देखेपछि पहिला चाहिँ एकदम हुन्छ नि म अलिक ढिलो पुगेँ, अनि उनीहरू चाहिँ मलाई भेट्न भनेर एकदमै हुन्छ नि एकदमै उताउलो भएर बसिरहेको रहेछ। जे होस् कति बेला आउनुहुन्छ, ढिलो फोन गर्नु फोन गर्नु, म जाने बित्तिकै ऊ बोल्न पनि सकेन होइन। पछि मैले बोल्दाखेरि चाहिँ ऊ रोयो क्या, उहाँ नै रोयो क्या, उसको त्यो हुन्छ नि एकदमै त्यो मुमेन्ट। अनि ऊ सानै थियो त्यति बेला, अनि त्यसपछि उसले चाहिँ मलाई हेरेर चाहिँ ऊ म क्रिकेट खेल्छु भनेर ऊ क्रिकेट खेल्यो, अहिले खेलिरहेछ ऊ। अनि ऊ अहिले ललितपुरबाट खेल्छ, बच्चै छ अहिले चाहिँ खेल्दैछ ऊ। अनि उसलाई चाहिँ मेरो लागि डेडिकेट गरेर उसले आफ्नो जर्सी नम्बर पनि 8 लगाइरहेको रहेछ कि। अनि उसलाई नेसनल टिममा पनि पर्नु छ, नेसनल टिममा पनि उसलाई 8 लाउनु छ कि। त्यो चाहिँ मुमेन्ट छ मेरो भन्नु, क्रिएटिभ भन्दा नि एकदमै इमोसनल भनौँ न।
यस्तो कुराले झन् मोटिभेट गर्छ नि है।
अँ एकदमै, किनकि अब पहिला पहिला त्यस्तो थाहा नहुँदाखेरि चाहिँ ए जे गरे पनि हुन्छ, जस्तो गरे पनि हुन्छ भन्ने हुन्थ्यो। तर अहिले चाहिँ होइन, मलाई कसैले आइडलाइज गरेर कोही क्रिकेट खेलिरहेछ भने मैले चाहिँ राम्रो गर्नुपर्छ होइन, किनकि मलाई फलो गर्नेहरूले त राम्रो कुरा सिकेको हो, सिक्नुपर्छ भन्ने चाहिँ हुन्छ कि, त्यस्तो चाहिँ हुन्छ।
कहिलेकाहीँ हुन्छ नि मान्छेहरू बोल्न आउनुहुन्छ अनि कस्तो वियर्ड क्वेसन सोधिदिनुहुन्छ कि होइन, त्यस्तो आन्सरै भन्न आउँदैन, हाँस उठ्छ कि कहिलेकाहीँ, त्यस्तो छैन कुनै सम्झना?
अस्ति भर्खरै भएको छ मलाई, के अरे म मेरो I check गर्न गएको थिएँ, अनि एकजनाले जस मलाई देख्नुभयो होइन, म बसिरहेको थिएँ, अनि उहाँ आएर तपाईँ त क्रिकेटर होइन भन्नुभयो, हो भने। अनि आएर भन्नुभयो क्यानमा कतिको पोलिटिक्स छ, पोलिटिक्स छ है भन्नु छ। मैले के भन्नु, मैले भने पोलिटिक्स जहाँ पनि हुन्छ, क्यानमा मात्र होइन सारा संसारमा छ पोलिटिक्स भने। त्यो अब विर्डै त भयो नि, आफ्नो बोर्डको बारेमा यो यो भन्न पनि मिल्दैन।
ओके, त्यो अब अलिकति खानेकुरातिर जाउँ न होइन, अब फेभरेट फुड कुन हो तपाईँको?
त्यस्तो फेभरेट फुड भन्ने नै छैन, तर मेरो हस्बेन्डले पकाएको मासु भात चाहिँ अति नै मनपर्छ।
है, बक्सर होइन उहाँ?
अँ बक्सर।
झगडा त पर्दैन नि घरमा?
पर्दैन, पऱ्यो भने त मलाई उडाइदिइहाल्नुहुन्छ नि, ऊ हाइट पनि ठुलो छ नि त उहाँको, मलाई त मारिहाल्नुहुन्छ नि। मैले मुखले जित्छु, उहाँले त पिट्यो भने त गइहालेँ नि म।
अब म्यारिड लाइफ र क्रिकेट ब्यालेन्स गर्न कतिको गाह्रो सजिलो छ?
लक्किली मलाई चाहिँ सजिलै भयो। सबै अब ब्याकग्राउन्डै मेरो हस्बेन्डको ब्याकग्राउन्ड होइन, मेरो नै स्पोर्ट्सको भएर चाहिँ मलाई एकदमै इजी भयो।
अब अलिअलि अब जस्तो मेरो अब सासू हुनुहुन्छ होइन, उहाँ त अब जे भए पनि अब पहिलाको मान्छे हो भने अब बुहारीसँग त एक्सपेक्टेसन त गर्नुहुन्छ, अलिअलि भए पनि गर्नुहुन्छ। तर मेरो चाहिँ अब मेरो हस्बेन्डको दिदी हुनुहुन्छ, उहाँ चाहिँ पहिलाको पूर्व बक्सिङ खेलाडी, उहाँ पनि, उहाँको हस्बेन्ड पनि बक्सिङ खेलाडी। अनि अहिले चाहिँ मेरो आमाजु भनौँ न, आमाजु दिदी चाहिँ उहाँ चाहिँ पुलिसको कोच हुनुहुन्छ, बक्सिङ कोच। अनि उहाँको हस्बेन्ड चाहिँ मेरै एपिएफको बक्सिङ कोच। सो अब दिदीले चाहिँ सासूलाई, आमालाई भनौँ न, मम्मीलाई भन्नुहुन्छ किन यस्तो उस्तो भनेपछि अब अनि ए अँ अब ऊ त स्पोर्ट्समा लागिरहेछ भनेर त्यो चाहिँ इजी छ मलाई, एकदमै इजी छ, केही छैन त्यस्तो भनौँ।
हाम्रो छोरी होइन देशको छोरी हो भन्ने पनि लाइन आउँछ होला नि धेरै।
आयो, त्यस्तो त भन्नु हुँदैन।
मैले खेलाडीहरूकोमा चाहिँ मलाई मनपर्छ कि दाईहरूले, हाम्रो सिनियर जर्नलिस्ट दाईहरूले भन्नुहुन्छ होइन, केटा केटी कुनै पनि खेलाडीले अब यो हाम्रो रहेन भन्नुहुन्छ। अनि अजय दाईले मलाई एकचोटि पहिला भन्नुभएको थियो कि मलाई क्रिटिसिजमहरू आयो होइन कमेन्ट्री सुरु गर्दा, अनि दाईले आउँछ त नि, अब त तँ आवाज घिमिरे रहेनस् नि त, त अब जनताको आवाज घिमिरे भइस्, तैँले गाली पनि खानुपर्छ माया पनि पाउँछस् भन्नुहुन्थ्यो कि, अब त जनताको भइस् भनेर त्यो लाइन मलाई कस्तो मनपर्छ कि हजुर दाईको। सो एउटा मलाई ठ्याक्क मैले लेखेर पनि राखेको छु यो कुरा होइन, हजुरको जर्सी नम्बर त भयो होइन, लक्की सुज छ हजुरको कुनै?
त्यस्तो छैन मेरो।
सुपरस्टिसियस हुनुहुन्न? हजुरलाई टिममेटहरूले जिस्काउने के के कुराले जिस्काउनुहुन्छ कहिले?
टिममेटले मलाई जिस्काउनै सक्दैन।
सिनियर हो।
होइन, बरु मैले जिस्काउँछु, किनकि म अलिक त्यस्तै छु नि त टिममा, अलिकति जली टाइपको यताउता। सो एउटा सिनियरको हिसाबले पनि रेस्पेक्ट गर्छन्, तर त्यसबाहेक चाहिँ अब एक दुईजनाले चाहिँ जिस्काउलान्, तर त्यसरी चाहिँ सक्दैनन् भनौँ।
ओके, मैले अब बाँकी चाहिँ नोट राखेको थिएँ, अब मलाई अघिको एउटा उयोमा आउनु पऱ्यो। जस्तो अहिले इन्जर्ड हुनुहुन्छ होइन, पास्टमा पनि इन्जरीहरू भएका थिए, अब यो चाहिँ एकदमै प्लेयरको करियरको इम्पोर्टेन्ट आस्पेक्ट हो, जुनमा चाहिँ फिजिकली मात्र होइन मेन्टली पनि प्रिपेयर हुनुपर्छ क्या। Injuries are bound to happen, हुन्छ हुन्छ होइन, कोही होला लाइफभरि इन्जरी नहुने होला होइन, एकदम रेयर। तर त्यो इन्जुरी हुँदा के रहेछ भने इन्जुरी भएदेखि त्यो कमब्याकसम्मको फेज हुन्छ नि, दिमागमा यति कुरा चल्छ होइन, कसरी कोप गर्नुहुन्छ, कसरी how do you keep yourself sane भन्छ नि?
म चाहिँ त्यही हो, अब आफ्नो गर्नुपर्ने रियाबहरू गर्ने होइन, अब कन्सिस्टेन्टली नै गर्नु पर्यो, किनकि त्यो कन्सिस्टेन्सी भएन भने त केही कुरै राम्रो हुँदैन। अनि प्लस अब त्यही हो, अब धेरै चाहिँ म सोच्दिनँ, पहिला पहिला सोच्थेँ, अहिले चाहिँ म किनकि केही सोचेर केही नै हुँदैन भने किन सोच्ने भन्ने चाहिँ हुन्छ होइन। सो केही नै सोच्दिनँ। अनि अब त्यही हो, अब जब अब म फिट पनि भएँ भनौँ न, अब म जब आउँछ अब कुनै टुर्नामेन्ट त आउँछ होला नि, त्यो बेला खेलेर म देखाउँछु, अब देखाउनु पऱ्यो होइन, देखाउँछु अनि त्यसरी नै राम्रो गर्छु भन्ने चाहिँ आउँछ मलाई होइन। अब त्यसबाहेक त त्यही हो, अब कहिलेकाहीँ चाहिँ फर्स्टमा चाहिँ एकदमै फर्स्टमा चाहिँ अलिकति गाह्रै भयो भनौँ, अहिले त बानी भयो। अब हुन्छ नि मेन्टली नै स्ट्रेस भइन्छ अब, किनकि एउटा खेलाडीले खेलिराखेको होइन, अब एक्कासी इन्जुरी हुँदाखेरि फेरि म कमब्याक गर्न सक्ने हो कि सक्ने होइन, पहिला पहिला त्यस्तो फिल हुन्थ्यो मलाई फर्स्टमा चाहिँ। अनि प्लस अब फेरि टिमबाट पनि सपोर्ट आउनुपर्छ के, अब टिमले पनि इन्जरी भयो भनेर हुन्छ नि, अब यो टिमको मेम्बरै होइन जस्तो गर्छन् नि, कतिले त गर्छन्। अब मैले योभन्दा अगाडिको त्यो कति पोडकास्टहरूमा अब हाम्रो बहिनी सरू लिम्बू होइन, फुटबलकै भनौँ न, अब क्रिकेटको त त्यति सुनेको छैन, अब सरू लिम्बू, अब रेणुका नगरकोटी बहिनी, उनीहरूको मैले सुनेको छु क्या। अब त्यति बेला पनि उनीहरूलाई मान्छेलाई साथ चाहिने भनेको त दुःखमा हो नि त होइन। म त अहिले म अरू अहिले क्रिकेटमा अहिले फेरि हामी थुप्रो इन्जरी भएर बसेछौँ, म आफै भएँ होइन, अस्मिना कर्माचार्य भए, अनि खुसी डङ्गोल, सोनी नै भनौँ होइन। अनि जस उनीहरूसँग मेरो कुरा हुन्छ, उनीहरू पनि अलिकति जो पनि डिमोटिभेट त हुन्छ नि। अब त्यही हो, अब खेल्दा राम्रो गर्दा त वाह वाह गर्न त जो पनि आउँछ नि, नचिनेको मान्छेले पनि ओहो राम्रो गर्यो भनेर फ्यान्सहरू होइन, फ्यान्सहरूलाई हामीले पर्सनली चिनेको हुँदैन र पनि उहाँहरूले वाह वाह भन्दै त आउनुहुन्छ नि त, ताली बजाउनुहुन्छ होइन, त्यो त नचिनेको मान्छेले पनि गर्छ। तर दुःख पर्दा भनेको त अब हाम्रो टिममेट्सहरू होइन, अब हाम्रो बोर्डै भनौँ न, बोर्ड भनेको अब हामी भनेको तिमीहरूको प्यारेन्ट्स हो होइन, अथवा गार्जियन हो भनेपछि त अब उनीहरूले, उहाँहरूले सपोर्ट गर्नु पऱ्यो होइन, अब आफ्नै टिममेट्सहरूले होइन, कोचेसहरूले यो चाहिँ गर्नुपर्छ होइन। यो गरे, यो यतिको साथ पायो भने चाहिँ कहिले पनि त्यो खेलाडीलाई त्यो हुन्छ नि, ओहो म इन्जरी भएँ भनेर डिमोटिभेट चाहिँ हुँदैन क्या। त्यो टाइम टु टाइम टेक्स्टहरू चाहिँ गरिदिनुपर्छ होइन, के के छ, कस्तो छ, सक्छौ तिमी, मोटिभेट गर्नलाई। म आफै एक्लै मोटिभेट हुन्छु भनेर हुँदै हुँदैन क्या। कहिले आज हुन्छु, फेरि भोलि आफ्नो स्थिति थाहा हुन्छ, फेरि ए सक्दिनँ कि क्या हो, ह्या अब क्रिकेटै छोडिदिउँ कि क्या हो भन्ने पनि हुन्छ। त्यसको लागि अब टिममेट्सहरू भने नि मैले, अब बोर्डको मेम्बर्सहरू कतिजना टेक्स्ट गरिराख्नुहुन्छ, त्योहरूले चाहिँ हेरिराख्नुपर्छ जस्तो लाग्छ मलाई। त्यो भयो भने चाहिँ हुँदैन कहिले पनि त्यस्तो।
वर्ल्ड कप खेल्ने सपनाको कुरा गरौँ न। यत्रो वर्ष दिनुभयो नेपाली क्रिकेटलाई होइन, आइसिङ अन the cake हुन्थ्यो नि त्यो होइन, कस्तो छ अहिले पनि बलियो छ त्यो सपना?
छ नि त, छ भनौँ। अब मलाई चाहिँ त्यही हो, अब अस्ति लास्ट टाइम ग्लोबल क्वालिफायरमा क्वालिफाई भएर आएँ, त्यति बेला चाहिँ खुसी पनि भयो, चित्त पनि दुख्यो, किनकि अब मेन इभेन्टमै अब चुकेँ नि त म। जब पहिला खेलेँ कहिले पनि क्वालिफाई भएन, अनि नखेल्दा चाहिँ क्वालिफाई भयो। अब यत्रो वर्ष गेम खेलेर आएँ, गेम खेलिरहेको थिएँ, तर त्यही क्वालिफाइङ बेला चाहिँ भएन नि त म। अब त्यति बेला चाहिँ चित्त पनि दुख्यो। अब खुसी त अभियसली धेरै भइन्छ होइन, आफू नखेले पनि मेरो आफ्नै टिम हो, यत्रो वर्ष खेलिसकेपछि। अनि अझै पनि छ भनौँ, अब क्वालिफायर चाहिँ अब नेपालमै छ भनौँ होइन, अनि त्यो सपना त अझै पनि छ भनौँ। अब झन् होम ग्राउन्डमा छ, अब केही हुन्छ कि राम्रो हुन्छ कि भनेर सपना चाहिँ छ अझै पनि।
त्यो मोमेन्ट है, अब हामीले मेन्सलाई दुईचोटि देख्यौँ होइन, त्यो बेला त स्टार स्पोर्ट्समा टक्क नेपालको प्लेयरहरू छ, नेसनल एन्थम बज्दाखेरि शरद दाईहरूले, ज्ञान दाईहरूले भन्नुभएको छ कि आँसु नै आएको थियो, पारस दाईले नै भन्नुभएको छ होइन, आँसु नै आएको थियो जब नेसनल एन्थम बज्यो होइन, वर्ल्ड कप खेल्न गइरहेछौँ। त्यो मोमेन्ट चाहिँ कस्तो हुन्छ होला है, त्यो इनिसियल मोमेन्ट्स कि?
एकदमै त्यही त। अब हामी पनि अब त्यो गेमहरू खेल्दाखेरि आउँछ नि त्यस्तो। अब यहीँ हाम्रो त्यो नर्मल एउटा अस्तिको सिरिजहरूमा त फर्स्ट म्याचमा नेसनल एन्थम बजाउँदा त हामीलाई त्यस्तो त्यो हुन्छ नि, त्यो गुजबम्सहरू आएर होइन, अलि अब टियरहरू आइहाल्छ नि। त्यो त झन् त्यो ठुलो उसमा गएर प्लेटफर्ममा गएर वर्ल्ड कप जस्तोमा झन् खतरा हुन्छ होला।
यो गेम अगाडि नेसनल एन्थम राख्ने जसको आइडिया मलाई त गजब लाग्छ कि, त्यो साँच्चीकै देश प्रेम जगाइदिँदो रहेछ कि, and makes you play better नि होइन र?
हो नि, किनकि अब त्यही अब त्यो फिल हुन्छ नि त, ओहो एउटा अब देशको राष्ट्रिय गान बजिसकेपछि त हो एउटा हुन्छ नि त्यो नक गरे जस्तो क्या, नक गरेर तिमीहरू नेसनल I mean like आफ्नो नेसनलाई रिप्रेजेन्ट गरेर खेल्न आएको छौ, देशको लागि केही गर्नुपर्छ भनेर त्यो नक गरेको जस्तो फिल हुन्छ।
त्यो अघि पुष्पा सेलिब्रेसन भन्नुभएको थियो नि, यो हजुर यो लेजेन्ड्स के के खेल?
फेयर ब्रेक इन्टरनेसनल भन्ने त्यो लिग छ, हो त्यही खेल्न।
हजुर हजुर हजुर, कस्तो थियो त्यो एक्सपिरियन्स? किनभने त्यो बाहिरको प्लेयरहरू पनि हुनुहुन्थ्यो होइन, तपाईँलाई कस्तो ट्रिट गरियो, त्यो लिङ्क कहाँबाट भयो, त्यो अलिकति कुरा गरौँ न।
एकदमै रमाइलो भयो भनौँ एक्सपिरियन्स चाहिँ होइन। अब त्यो हाम्रो त्यति बेला पनि त्यो ग्लोबल क्वालिफायर्सहरू भइरहेको हुन्थ्यो नि त। अनि जस दिपेश पण्डित भाइसँग चाहिँ मेरो पहिला कुरा हुन्थ्यो। अनि फेयर ब्रेक चाहिँ मेरो भुटानको साथी ऊ चाहिँ फेयर ब्रेक खेल्ने भनेर आइसकेको थियो कि उनीहरूको बोर्डको पेजमा आइसकेको थियो। अनि यो के रहेछ, किनकि नेपालबाट खेलियो, अब इन्टरनेसनली के हो, अब हामी पनि खेल्न पाए हुन्थ्यो भनेर जस दिपेशसँग कुरा भइरहेको थियो। अनि फर्महरू चाहिँ उसले खुल्ला छ जस्तो छ दिदी भरौँ त भनिरहेको थियो, भर्न त भरे, तर त्यो फर्मबाट भन्दा पनि अनि उसले चाहिँ के भनेको थियो भने त्यो हाम्रो ग्लोबल क्वालिफायर्स थियो दुबईमा, अनि त्यो त्यहाँ चाहिँ अलिकति राम्रो पर्फर्मेन्स चाहिँ दिनु है दिदी, त्यो दियो भने पनि आँखामा परिन्छ भनेर भन्दै थियो ठ्याक्कै। अनि मेरो चाहिँ त्यहाँ राम्रो पनि भयो, त्यहाँ म प्लेयर अफ the series पनि भएको थिएँ। अनि ठ्याक्क मलाई फर्स्ट म्याच राम्रै भयो मेरो, 43 कति हानेको थिएँ हङकङको विरुद्धमा, अनि कति त्यस्तै, अनि भुटानसँग पनि 3 विकेट त्यस्तो समथिङ कति भयो थियो। अनि ठ्याक्क मेरो भुटान सकिने बित्तिकै मलाई चाहिँ हङकङको साथी मारिको हिल, अनि उसले चाहिँ टेक्स्ट गर्यो मलाई तेरो मेल एड्रेस they, fair ब्रेकको मान्छेहरूले खोजिराख भनेर भन्यो। अनि म त झन् जे चाहेको थिएँ त्यही भयो, आयो। झन् मलाई त त्यो फर्म भन्दा पनि त्यताबाट मलाई आयो। अनि ए मैले मेल एड्रेस दिएपछि चाहिँ सर मलाई कन्ट्र्याक्ट आयो। आएपछि चाहिँ यस्तो यस्तो हामी गर्छौँ भनेर सबै मैले ओके भनेपछि चाहिँ उनीहरूले फेरि पेमेन्टको सबै पठायो होइन। झन् त्यो देखेर त झनै खुसी भयो। अनि त्यसरी चाहिँ खेल्न जान पाएँ। अनि उहाँ गएर पनि धेरै रमाइलो भयो। अनि त्यसमाथि पनि हामी त अब त्यो दुबईको त्यो इन्टरनेसनल त्यो स्टेडियममै थियो नि त। अनि अब हामीले त कहिले पनि त्यो देखेको छैन नि त स्टेडियम, अनि त्यो ड्रेसिङ रुम पनि त्यो कहिले पनि देखेको छैन।
सार्जा?
सार्जामा होइन, दुबईमै हो।
ए ओके।
अनि त्यसपछि फर्स्टमा ट्रेनिङमा गएको थियौँ हामी। अनि हाम्रो नाइट म्याच थियो। जिन्दगीमा कहिले पनि नाइट म्याच खेलेको छैन होइन, नेपालमा बसेछौँ, उता नाइट म्याच भनेछ भने हाम्रो नाइटमै ट्रेनिङ थियो। अनि फर्स्टमा ड्रेसिङ रुम गएको, ओहो त्यो सेम त्यो फिल्महरूमा देखाउँछ नि, त्यो ठुल्ठुलो प्लेयरहरूको देखाउँछ नि म्याचहरूमा, त्यस्तै छ कुर्सी होइन, आफ्नो राख्ने ठाउँ, त्यो आफ्नो जर्सीहरू ह्याङ गर्ने ठाउँ सबै। अनि त्योभन्दा पनि रमाइलो त अनि के भन्छ अरे त्यो हुन्छ नि फ्रिजमा ओहो स्मुदी पनि 2-3 किसिमको छ है। अनि त्यसपछि त्यो स्न्याक्सहरू त्यस्तै होइन, सबै फ्री के, एकदमै ठुलो, अब त्यो ठुल्ठुलो प्लेयर भएर होला नि त। अनि बाहिर ग्राउन्ड गएको, दिउँसो हो कि राति हो थाहा नै छैन क्या, यस्तो उज्यालो, यति रमाइलो। अब नाइट म्याच भनेर त अब आत्तिया थियो नि त हामीहरू त, अब किन कहिले कस खेलेको छैन। तर त्यहाँ ग्राउन्डमा गएपछि चाहिँ यस्तो बवाल उज्यालो हुने रहेछ नि त। अनि त्यही हो। अनि हाम्रो के अरे न्युजिल्यान्डको क्याप्टेन सोफी डिभाइन मेरो टिममा हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ अनि योभन्दा अगाडि नाइट म्याच कसले खेलेको छ कि छैन भन्यो। अनि हामीले छैन भनेपछि चाहिँ अनि उसले मजाले ब्रिफ गर्यो, यस्तो हो, यस्तो हुन्छ, यसरी भनेर मजाले भन्नुभयो उहाँले चाहिँ। अनि एकदमै राम्रो थियो टिम चाहिँ। त्यो फर्स्ट ब्रेक फेयर ब्रेकमा चाहिँ टिमहरू एकदमै राम्रो थियो। त्यो ठुल्ठुलो प्लेयर भएर पनि कोही म ठुलो प्लेयर भन्ने थिएन कि। अब हामीलाई त लाग्छ नि त, अब स्टिल भनौँ न, अब म दिदी भनेपछि सानो प्लेयरहरू आउन डराउँछ होला नि त होइन। तर उनीहरू त्यो हुन त अब इन्टरनेसनल त्यो मान्छेको उनै डिफ्रेन्ट हुने रहेछ क्या, क्यारेक्टरै डिफ्रेन्ट है उनीहरूको। अनि इजी उनीहरूले चाहिँ आफैले दिने क्या। अनि जो सोफी डिभाइन होइन, अनि हाम्रो वेस्ट इन्डिजको क्याप्टेन, अहिले होइन अब फर्मर क्याप्टेन उहाँ हुनुहुन्थ्यो होइन। अनि त्यसपछि साउथ अफ्रिकाको पनि सुने लुसहरू, अनि ठुल्ठुलो प्लेयरहरू नै थियो। अनि केटी मार्टिन भयो, उहाँहरू हुनुहुन्थ्यो। अनि उहाँहरूले चाहिँ हामीलाई एकदमै त्यो हुन्छ नि एसोसिएट प्लेयर भनेर हेर्नु भएन कहिले पनि, एकदमै झन् झन् राम्रो गर्नुभयो भनौँ। यस्तो पनि भयो कि हामी चाहिँ एकचोटि कस्तो भयो भने चाहिँ म्याच खेल्दै थियौँ, अब हामी त बलर नि त होइन, अनि अब हाम्रो त पालै आउँदैन भनेर अब त इन्टरनेसनलमा त इजिली बस्ने नि त। अनि जुत्ता सुत्ता खोलेर हामी त बसेको थियौँ, हाम्रो पालो आउँदैन भनेर। अनि सोफी डिभाइनले चाहिँ जस मलाई एकदमै राम्रो मान्नुहुन्थ्यो। अनि उहाँ चाहिँ एकचोटि उहाँले 50 हानिसक्नु भएको थियो। अनि 50 हान्नुभयो होइन। अनि त्यसपछि 50 हानेर अब त्यो हाम्रो त्यो ब्रेक हुन्छ नि, वाटर ब्रेकको बेलामा चाहिँ उहाँ बाहिर दौडेर आउनुभयो क्या। दौडेर आएपछि चाहिँ बाउन्ड्रीनिर आएर चाहिँ अब म चाहिँ रिटायरमेन्ट लिन्छु, सीतालाई पठा भनिदिनु भयो। अब भयो, म जुत्ता खोलेर बसेछु, त्यो पनि इन्टरनेसनल प्लेटफर्ममा त्यत्रो त्यत्रो प्लेयरहरू छ, अब म कहाँ जान्छु ब्याटिङ, डर है। म त आत्तिएर छिटो छिटो ड्रेसिङ रुममा गएर प्याड स्याड लगाएँ है। अनि यसो हेर्छु त के अरे स्टेफनी टेलर हो, वेस्ट इन्डिजको क्याप्टेन, उहाँ प्याड लाएर बस्नु भएको छ। सुने लुस ऊ पनि त्यति बेला साउथ अफ्रिकाको क्याप्टेन, ऊ पनि प्याड लाएर बसेछ। त्यत्रो ठुलो ठुलो कन्ट्रीको प्लेयरहरू प्याड लाएर बसेछ है। अब मलाई लगाएर जा भन्यो। अनि म गएँ, ओहो म यति आत्तिँदै गएँ नि, म के गर्छु होला। अनि उसले चाहिँ मजाले ठ्याक्क अब हामी बाहिर निक्लिन भेट भयो। अनि उसले चाहिँ त सक्छस् राम्ररी गर भनेर सोफी डिभाइनले यहाँ प्याड गरेर अनि निक्लिनु भयो। अनि म चाहिँ जे पनि अब यत्रो प्लेयरले बिलिभ गरेछ भनेर अनि गएँ। जस 18 रन्स पनि बनाएँ, 18 रन्स बनाएँ, खेलेँ। त्यो एक्सपिरियन्स चाहिँ धेरै राम्रो भयो एकदमै। हुन्छ नि अब त्यत्रो ठुलो प्लेयरले आफूलाई बिलिभ गरेर आफू बाहिरै बाउन्ड्रीमा आएर त्यसलाई पठा भनेपछि त म त सक भइरहेको थिएँ त्यति बेला। अब चाहिँ सोधिनँ, किनकि उनीहरूको त्यो इङ्ग्लिस टोनै नबुझ्ने, न्युजिल्यान्डको त डिफ्रेन्ट हुने नि त एकदमै।
पछि सोध्नु भएन मलाई नै किन छानिस् भनेर? एकदम अस्ट्रेलिया न्युजिल्यान्ड अर्कै
म त कति नबुझेर हुन्छ नि, मेरो मलेसियाको साथीले के भन्यो भन्थ्यो कि, किनकि टोनै डिफ्रेन्ट, उनीहरूको त डिफ्रेन्ट हुने नि त, अनि गाह्रो एकदमै। सोधिनँ। जस उहाँले चाहिँ एकदमै राम्रो मान्नुभएको थियो मलाई। अनि अब हाम्रो मैले कहिले कोहीलाई पनि भनेको छैन, साथीहरूलाई चाहिँ भनेको थिएँ यसरी, पब्लिकली चाहिँ मैले कसैलाई पनि भनेको थिएन। त्यसो उहाँले चाहिँ पछि यसले गर्न सक्छ, अब नेपालको प्लेयर पनि यस्तो हुने रहेछ, यति राम्रो गर्ने रहेछ भनेर चाहिँ उहाँले पछि चाहिँ एकचोटि मलाई यस्तो सोध्नु भएको थियो कि तिमीहरूको अर्निङ कति हुन्छ भनेर। अनि मैले भने हाम्रो अर्निङ त्यति बेला थिएन, 50,000 थिएन, हाम्रो 20,000 नै थियो। अनि 20,000 भनेको अनि 20,000 नेपाली कति हुन्छ युएसडीमा भन्नुभयो, मैले भने यति भनेर। अनि त उनीहरू त दुईजना एकअर्का, सोफी डिभाइन र केटी मार्टिनले सोध्नु भएको क्या मलाई। अनि उनीहरू त एकअर्कालाई हेरेर अनि हुन्छ नि अब त्यस्तै रियाक्सन दिनुभयो। अनि यो त हाम्रो त यस्तो डेको कमाइ हो भनेर भन्नुभयो। अनि सायद त्यही थाहा पाएर हो कि के हो। अनि उहाँले चाहिँ पछि हाम्रो विनिङ अमाउन्ट थियो कि, अनि विनिङ अमाउन्टमा चाहिँ पर पर्सन हामीले त्यो सिजन जित्या हो नि त। अनि विनिङ अमाउन्ट चाहिँ हामीलाई जो पर पर्सन पर प्लेयर 2 लाख आएको थियो कि। अनि त्यो खेलेको छुट्टै त विनिङ अमाउन्ट मात्रै 2 लाख आएको थियो। अनि उहाँले चाहिँ मलाई आफैलाई छुट्टिने दिनमा चाहिँ बोलाएर मेरो विनिङ अमाउन्ट चाहिँ तेरो भयो भनेर पनि दिनुभयो क्या। अनि म त यति सक भएँ, म रुएँ पनि क्या। हुन्छ नि, अब त्यो मैले केही अर्न गरे होला होइन, मैले यतिकै त मागे होइन, तर उसले आफैले आएर ल त ए थाहा छ म यो पैसाले तैँले घर जग्गा किन, यस्तो पनि भन्नुभयो, थाहा छ यो पैसाले तैँले घर जग्गा पनि किन्न सक्दैनस्, तर तेरो क्रिकेटमा केही इन्भेस्ट गर्न सक्छस् भनेर अनि भन्नुभयो। म त अब हुन्छ नि, मैले नो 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 भने, होइन तेरो क्रिकेटको लागि लैजा भनेर अनि पछि गर्नुभयो होइन। अनि म त हुन्छ नि अब त्यो एकदमै ग्रेटफुल भयो क्या, त्यत्रो अब हुन्छ नि कन्ट्रीको प्लेयर हो है, सब बोलाएर त्यस्तो भनेपछि चाहिँ खुसी पनि भएँ।
त्यो एक्सपिरियन्स जुन लिएर आउनु भयो नि, त्यो त तपाईँको लागि नि काम त लाग्यो नि डेफिनेटली होइन। त्यहाँबाट सिकेको कुरा हजुरले कति एकदम इच्छा लाएर पनि त जुनियरलाई इन्स्टिल गर्नुभयो होला नि, उनीहरूको अप्रोच टु the game त्यो पनि त हजुरले यता सिकाउनु भयो होला नि त।
अँ, सिकाए पनि। अनि म कति अझै पनि भन्छु क्या, म अझै पनि भनिरह हुन्छु कि हामीले त लेटली थाहा पायौँ होइन यस्तो। अब हुन त पहिला धेरै थिएन नि त, अब हाम्रो अब एज पनि बढ्दै गयो, गेमको करियर पनि अलिकति पछि हुँदाखेरि होइन, धेरै आउँदाखेरि चाहिँ अनि बल्ल अब लिग्सहरू धेरै भयो नि त होइन। अनि त्यहाँ अब हामीले एक्सपोजर पाएपछि थाहा भयो नि त, ओहो होइन हामी जान नसक्ने चाहिँ होइन रहेछ है भनेर। सो अनि मैले अब त्यो सिकाउने त आफ्नो पार्ट भइहाल्यो, तर त्यसबाहेक पनि अब जस्तो हामीले त्यो फेयर ब्रेक पाउँदाखेरि म 30 या 29 या 30 भइसकेको थिएँ, तर त्यही कुरा होइन यति धेरै एक्सपोजर छ अहिले, अब यत्रो म्याचेसहरू भइरहेको हुन्छ इन्टरनेसनली, आफूले राम्रो गऱ्यो भने त सबैको अहिले त सबैले हेरिरहेको हुन्छ नि त, खोजी पनि रहेको हुन्छ प्लेयर, जसरी हामीलाई खोजेर आएको थियो त्यसरी नै आउने हो। सो मैले प्लेयरहरूलाई भनिरहेको हुन्छ कि अहिले यङ एजमै तिमीहरूले राम्रो गर्न सक्यो भने, त्यो बेला त हामीलाई सिकाउने पनि कोही भएन, किनकि हामी नै फर्स्ट जेनेरेसन भयौँ क्रिकेटको लागि वुमेन्सको। सो अब त्यति बेलामा अब कति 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 इयर्स त हामी भने नि हावामै खेल्यो, रमाउनको लागि खेल्यो, पछि सिरियस भयो होला। अब अहिले त हामी भनिरहेको हुन्छौँ कि अब हामी म र रुबिना गयौँ होइन, तर त्यसबाहेक अरू पनि जान सकिन्छ। सो अहिलेदेखि यङ एजदेखि नै प्रिपेयर त हुनु पऱ्यो नि कि इन्टरनेसनली पनि मलाई खेल्नु छ है भनेर होइन। यहीँ WPL भइरहेछ इन्डियामा होइन, बिग ब्यासहरू कति भइरहेछ, हामीलाई त पहिला थाहा नै थिएन क्या यस्तो कुराहरू। अनि सो यति यो कुराहरू चाहिँ भन्छु, खेल्ने हो भने चाहिँ अलिकति राम्रै खेल, छ अपर्च्युनिटी किन छैन, छ नि, तर आफू राम्रो खेल्न सक्नु पऱ्यो, त्यो चाहिँ भनिरहेको हुन्छु अहिले।
त्यो खेल भन्ने कुरा कस्तो हुँदो रहेछ भने हेर्नेलाई चाहिँ रमाइलो, खेलाडीले धेरै त्याग गर्नुपर्छ, पढाइ त्याग हुन्छ, सबभन्दा कम्प्रोमाइज हो नि त्यो क्रिम एज नै पढाइ त्याग हुन्छ होइन। अनि कति कुरामा अब म्यारिड लाइफकै कुरामा पनि होइन, तपाईँले यो स्टिल बेबी गर्नु भएको छैन होइन। So what's the plan for that? हजुरको हस्बेन्ड र हजुरको पनि कुरा I think के थियो क्यार मिडियामा होइन, आफ्टर करियर भनेर, त्यो के छ त्यो विषयमा सोध्न मिल्छ भने मैले?
अब त्यही हो, उहाँले पनि त्यही भन्नुभएको थियो, अब जहिले क्रिकेट खेलेर पुग्छ अब त्यसपछि गर्दा पनि भयो, किनकि प्लानिङ अब हो, अब चाहिँ अब एन्ड एन्ड पनि हुन लागिसक्यो होइन। अब किनकि यस्तो पनि भयो, अब अलिकति बिहेपछि झनै पिकमा आएँ म, अब पिकमा आउँदा आउँदै छोड्न पनि त मिल्दैन नि, आफ्नो अब यत्रो इयर चाहिँ त्यसैको लागि सेक्रिफाइस गरेको छ, अनि पिकमा हुँदा छोडेर राम्रो पनि होइन। अनि फेरि अब मेन्सलाई पो इजी हुन्छ होइन, अब वुमेन्सलाई त प्रेग्नेन्ट भएपछि 9th month त्यत्तिकै अलमोस्ट कति 2.5 इयर्स त त्यत्तिकै गइहाल्छ, अनि त्यो चाहिँ गाह्रो हुन्छ होइन। सो अब हस्बेन्डले चाहिँ त्यही भन्नुभएको थियो, अब तिमीलाई जहिले सक्छौ जहिले छोड्छौ अनि त्यसपछि हेरौँ प्लान गरौँला भनेर, त्यस्तो रस चाहिँ गर्नु भएन।
सपोर्टिभ हुनुहुन्छ
एकदमै।
अब अघि भन्नुभयो होइन, अब यो रिचिङ the Twilight होइन, अब त्यत्रो खेलियो त्यत्रो गरियो, यसो फर्केर हेर्दाखेरि सम्झिन्छ नि कहिले एक्लै बस्दाखेरि मी टाइम हुँदाखेरि कस्तो फिलिङ आउँछ? यत्रो वर्ष खेल्नुभयो, देशको लागि खेल्नुभयो, रेकर्ड राख्नुभयो, एक बेला आफू सिकिनु भएको थियो ठुलोसँग, अहिले आफू you are teaching your newcomers होइन, तपाईँको जुनियर्सहरू। Are you happy, are you satisfied with your career so far?
अब ह्याप्पी नै छु भनौँ, किनकि अब होला अब क्रिकेट नखेलेर अरूमा गएको भए अलि अर्न गरिन्थ्यो कि पैसाको कुरामा होइन, अथवा साथीहरूले कन्ट्री छोडेर होइन एब्रोड गए जस्तै गएको भए अझै कमाइन्थ्यो कि होइन, अलिकति सेटल भइन्थ्यो कि। तर त्यसबाहेक चाहिँ अब त्यही हो, अब जे भए पनि एउटा सीता राना मगर भनेर अलिकति चिनिने बाटो पाएको छु होइन। हो त्यो नामले मात्रै त खान पुग्दैन, तर खुसी पनि खुसी छु, खुसी सँगसँगै कहिलेकाहीँ अब दुखी त अभियसली भइन्छ, किनकि अब वुमेन्स क्रिकेट यस्तो पनि भएको छैन कि मेन्स क्रिकेटमा त अब अलमोस्ट यो राम्रो राम्रो जो जो प्लेयरहरू छ उनीहरू त घर होइन, घर जग्गा किनिसकेको छन् कतिजना। अब हाम्रो त त्यस्तो पनि छैन नि त अहिलेसम्म।
सो त्यो कति कुराहरूले चाहिँ अलिकति हुन्छ नि होइन, यत्रो इयर्स अब 18-19 years not a joke नि त। अब यत्रो वर्ष अब सँगैको साथीहरू स्कुलिङ सँगै गरेको साथीहरू अब कोही अब अस्ट्रेलियामा रजिस्टर्ड नर्स भएर बसिरहेछन्, कोही युएसमा डक्टर पढिरहेछन् होइन। सर्टेन टाइमको लागि ओहो प्लेयर पो भएको थिएँ त म, तर अब रिटायरमेन्ट पछि चाहिँ के त के होइन, अब छैन नि त रिटायरमेन्ट पछि न मलाई क्यानले सेन्ट्रल कन्ट्र्याक्ट दिन्छ, दिँदैन नि पैसा। अब जति आउने भनेको मेरो अब एपिएफको स्यालेरी हो, त्यसबाहेक त छैन। त्यसपछि फेरि मैले न्यू लाइफ सुरु गर्नु पऱ्यो। त्यो सम्झेर चाहिँ एकदमै हुन्छ नि मनमा कस्तो उसमा चाहिँ खुट्टा हालेछु जस्तो पनि हुन्छ। अब कि त अब गेम करियरमै हुँदाखेरि सेटल होइन, घर जग्गा किनेर होइन म अलिकति ब्याङ्क ब्यालेन्स भएर बसेको भए त्यो फिल चाहिँ हुँदैन थियो होला। या जस्तो अब इन्डियामै जस्तो होइन, अब रिटायरमेन्ट पछि बोर्ड अब हुन्छ नि उनीहरूको त स्टेटमै हुन्छ नि के के जबहरू पनि राम्रै लगाइदिन्छ नि त होइन। अब डिएसपी होइन, कोहीलाई त्यो के भन्छ ट्याक्समा डिपार्टमेन्टमा राखिदिएर आउँछ कोही। अब त्यस हो म अब हाम्रो यहाँ एपिएफको जागिर त छ अब, तर हाम्रो अर्निङ त्यति छैन नि त नेपाल सरकारको, यहाँ नेपालमा त अर्निङै छैन। त्यो कुराहरूले चाहिँ कहिलेकाहीँ चाहिँ ओहो हुन्छ कि त अब रिटायरमेन्ट पछि होइन, अब जस्तो अब थोरै थोरै मात्रै प्लेयर्सहरू अहिले बोर्डमा पनि थोरै त प्लेयर यत्रो होइन, अब कति राम्रो राम्रो प्लेयर्सहरू हुनुहुन्थ्यो, उहाँहरू सबै त आएर बोर्डमा बस्न सक्नु भएको छैन होइन।
हजुर।
सबै त क्रिकेटमै अब यहाँ नेपालमै बसेर क्रिकेटलाई दिइराख्नु भएको छैन होइन। अब हाम्रै बसन्त दाईलाई भयो, हाम्रो अमृत भट्टराई दाईहरू सबै त बाहिर जानुभयो नि त नि। अब के छ त क्रिकेट सकेपछि त केही नै छैन भनेर। सो त्यो कुराहरूले चाहिँ अलिकति हर्ट चाहिँ हुन्छ। अब सोच्न पनि सक्दिनँ म रिटायरमेन्ट पछि चाहिँ म के गर्ने होला भनेर। हो मान्छेले भन्दाखेरि त कोच हुम्ला यो हुम्ला
त्यो मैले त्यही भन्ला थियो कोचिङ।
कोचिङ, तर अब फेरि कोचिङ गरेर मात्रै पनि त हुँदैन नि त, खानु त पऱ्यो नि त, आफ्टर अल खानु पऱ्यो होइन। लाइफ भोलिको दिनमा मैले अब बेबी प्लानिङ होला, मेरो आफ्नै फ्यामिली प्लानिङहरू हुन्छ होइन। अब त्यो सर्टेन एउटा कोचिङ गरेर मात्रै त हुँदैन। अब हुन्छ नि जमाना कहाँदेखि कहाँ फेरिसकियो होइन। अब मेरो बाबा आमाले आफूले नसकेर भए पनि मलाई यो लाइफ दिनुभयो भने त मैले त म यतिको गरेपछि त मेरो आउने बच्चालाई मैले योभन्दा राम्रो लाइफ दिन सकेन भने त म त मेरो बुवा आमाभन्दा त धेरै तल स्तरमा गिर्छु नि त। सो त्यो कुराहरूले चाहिँ अलिकति हिट गर्छ मलाई, त्यो अलिकति गाह्रो छ।
बट I think जस्तो हामीले धेरै ठाउँमा देखेका छौँ कति अब जस्तो अघि हामीले कुरा गर्ने नि, पहिला हजुरहरूको टिमलाई फिजियो पनि थिएन एक समयमा होइन, अहिले फिजियो छुट्टै हुनुहुन्छ, ट्रेनर छुट्टै हुनुहुन्छ। सो I think क्यानमा पनि अब वुमेन्सको चाहिँ एउटा डिरेक्टर अफ क्रिकेट टाइपको रोल राखेर होइन हजुर जस्तो खेलाडीलाई चाहिँ त्यहाँ राख्नुपर्छ जस्तो लाग्छ कि है।
हुन्छ पनि होला, किनकि अब पहिला जति पनि प्लेयर्सहरूले क्रिकेट छाड्नुभयो उहाँहरू चाहिँ अलिकति एक्टिभ हुनु भएन। म आफै पनि बेला बेलामा भेट्दाखेरि मेरो साथीहरूलाई म कराइरहेको हुन्छु कि ए तिमीहरूले गर्दाखेरि यस्तो भयो, किनकि जो पनि पुरानो प्लेयरहरू छ उनीहरू एक्टिभ भएर लागेको भए किन राख्दैन थियो, बोर्डले राख्थ्यो होला होइन। पहिला आफू त जानु पर्यो नि, प्यास लागेको मान्छे जानु पर्यो नि त कुवासम्म। अब म घरै बसेको छु, क्यानले मलाई बोलाउला, कहाँ बोलाउँछ क्यान, क्यानसँग त इनफ मेम्बर्सहरू छ, कति छन् कति छन् त्यहाँ फाइट गर्ने, त्यहाँ नन क्रिकेटर्सहरू धेरै हुन्छन् हो कि नै। अनि त्यही भएर म उनीहरूलाई पनि भनिरहन्छु एक्टिभ हुनु पर्यो, उनीहरू एक्टिभ भयो भने अनि हामीलाई सजिलो हो। अथवा म अहिले छोडेपछि म एक्टिभ भएपछि मेरो आउने जेनेरेसन ब्याक पछाडिको जेनेरेसनलाई फेरि बोर्डमा आउन त्यो सजिलो हो नि त नि, एउटा एक्ज्याक्टली।
इन्सपायर हुन्छ नि त।
अब जस्तो मैले इक्जाम्पल पनि दिइरहेको हुन्छु उनीहरूलाई कि फुटबलमा महिलाको कमिटी छुट्टै छ नि त एन्फामा।
एक्ज्याक्टली, म त्यही भन्नु खोजेको कि director of cricket for women's team होइन।
मैले उनीहरूलाई पनि बार बार त्यही भनिरहन्छु, जसरी एन्फामा वुमेन्सको छ भने हाम्रो किन हुन सक्दैन, हुनसक्छ, तर हामी एक्टिभ हुनु पर्यो, वुमेन्सहरू एक्टिभ हुनु पर्यो। अब अहिले चाहिँ दुई तिनजना एक्टिभ भएर आइराख्नु भएको छ, जो पहिलाको प्लेयरहरू होइन, कोही कोचमा आउनु भएको छ, कोही मेम्बर्स भएर आउनु भएको छ। सो अब हेरौँ के हुन्छ।
मैले यो किन भनेको भने तपाईँको जुन नेचर छ प्लस तपाईँको पर्सनालिटी, तपाईँको पिआर जुन त्यो प्लेयरहरूको अघि कुरा गऱ्यौँ हामीले होइन, भोलि तपाईँ त्यो ठाउँमा भयो भने कस्तो हुन्छ भने तपाईँले आफूसँग जुन खेल्नु भएको अस्ट्रेलियाको, साउथ अफ्रिकाको क्याप्टेनहरू हुनुहुन्थ्यो उहाँहरूलाई भनेर म्याच मिलाउन सक्नुहुन्छ होइन। अहिले स्टुवर्ट लले गरेर अस्ट्रेलिया गइरहेछ नेपाल होइन, अहिले के भइरहेछ, बन्टी देसाईले इन्डियामा त्यस्तो मजाले इजिली लानुभयो, बाटो खोल्ने त हो नि होइन। एउटा पारस दाई is a prime example जो चाहिँ एउटा फर्मर क्रिकेटर होइन मात्रै लिउँ न त होइन, क्याप्टेन मात्रै लिउँ, लेजेन्डलाई एकछिन साइडमा राखौँ न होइन, भएको भएर उहाँले त्यत्रो चिन्नु भएको थियो, उहाँले बुझ्नु भएको थियो के कस्तो हुन्छ, त्यो तपाईँले पनि बुझ्नुहुन्छ नि। त्यो हिसाबले चाहिँ एउटा म्यानेजेरियल रोलमा चाहिँ I think हजुरको एक्सपिरियन्स वाइज, हजुरको पर्सनालिटी, हजुरको क्वालिफिकेसन वाइज चाहिँ I think ममा भिटो पावर हुने भने चाहिँ एउटा वुमन्स क्रिकेटको डिपार्टमेन्टको चाहिँ जिम्मे हजुरलाई दिन्थेँ होला क्या म, because I think that's the right thing to do, because I see you not just a coach. हजुरले भनेको कुरा पनि ठिक हो होइन। ल भोलि गएर हजुरले एकाडेमी खोल्नुभयो, एकदमै खतरा चल्यो, त्यो आफ्नो ठाउँमा होला, तर हजुरको जुन मैले भने नि क्वालिफिकेसन्स, एक्सपिरियन्स, पिआर छ, त्यसले चाहिँ एउटा हायर रोलै चाहिन्छ कि, सिम्पल होइन। त्यसमा पनि हुन्छ, अब फ्युचरमा केलाउन त मिल्यो नि त त्यो कुरा पनि।
त्यो त हो, अब बोर्डले कसरी लिन्छ म जान्छु।
बिस्तारै स्टेप एट अ टाइम।
बिस्तारै त्यो त हो, त्यही हो। अब हामी नै एक्टिभ हुनु पर्यो, छाडे छाडे रिटायरमेन्ट पछि चाहिँ अलि एक्टिभ चाहिँ हुनुपर्छ। अब त्यो प्यासिभ बसेर चाहिँ केही पनि हुनेवाला छैन त्यो।
तर त्यो सबैभन्दा अगाडि चाहिँ we want to see you play in the World Cup होइन। त हजुरको यत्रो वर्षौँ, झन् 2 दशक होइन, को लगभग 2 दशक छोयो नै होला अहिले त होइन, त्यो करियरलाई चाहिँ जस्टिफाई गर्ने सचिन तेन्दुलकरले आफ्नो लास्ट ओडिआईमा वर्ल्ड कप जिते, हजुरले पनि खेल्न पाओस् भनेर आश गर्दै यो आजको पडकास्ट ठ्याक्कै एन्ड गर्छौँ। हाई नोटमा छौँ, गुड नोटमा छौँ, गुड नोटमा एन्ड गर्ने चलन छ। दिदी, thank you so much for coming as a fan. र यो पडकास्ट सुरु गर्दाखेरि there were few names मलाई गर्नै पर्छ भन्ने होइन, हजुरको नाम पनि एकदम एकदम प्राइम थियो। मलाई अनेस्टली भन्दा हामी एकचोटि उता भेटेको थियौँ नि पोखरामा, मलाई हजुरसँग डर लाग्छ क्या बोल्न।
पोखरामा।
मलाई कोही प्लेयरहरू छ, म बिहान पनि सोचिरहेको थिएँ कि अब बिङ अ कमेन्टेटर मलाई सञ्जीव दाई हाम्रो फुटबल कमेन्टेटर, उहाँहरूले अमन दाईहरूले सिकाएको कुरा चाहिँ के हो भने प्लेयरसँग you have to keep a distance, किन तिमी प्रोफेसनल काम गरिरहेछौ होइन भनेर एज अ कमेन्टेटर सञ्जीव दाईले सिकाउने। अनि अमन दाईले चाहिँ म गुरु मान्छु कि हाम्रो अमन प्रताप अधिकारी दाई, सो उहाँले चाहिँ मलाई के भन्नुहुन्थ्यो भने जब म बेसिक सिकिरहेको थिएँ, बाबु त जति हिट होला चाहिँ हेलास्, तर खेलाडी भनेको चाहिँ जहिले पनि तँभन्दा ठुलो राख्नुपर्छ है भन्छिन्थ्यो कि। अनि त्यो भएर पनि I was scared कि, अनि म भाइहरूलाई पनि भन्न आउँथेँ, ए मिलाइदेऊ न यार कुरा गर्नु पऱ्यो भनेर। अनि अस्ति चाहिँ ए दिदी भनेर अति भयो, म जानु अगाडि म एकचोटि चाहिँ गरिहाल्छु पडकास्ट, ढुक्क हुन्छ कि दिदी पनि अहिले बसिरहनु भएको छ भनेर भयो। अनि I'm really happy, bucket लिस्टमा एउटा ठुलो टिका आयो मेरो। Thank you so much for coming and sharing दिदी।
तिमीलाई पनि thank you. अब मलाई जे होस् अब एउटा सोचेरै राखिरहेको रहेछ मेरो नाम होइन, so thank you so much. अब आएर जे पनि रमाइलो भयो, मैले कति ठाउँमा नभनेको कुराहरू यहाँ आज भनेको छु, रमाइलो भयो भनौँ। Thank you.
अब हामी हजुरलाई भोको पठाउँदैनौँ, हाम्रो बाजेको सेकुवा हुनुहुन्छ स्पोन्सर्स होइन। सो खाजा आइसकेको छ, खाजा ल्याइदेऊ न, के के छ आज हेरिदिउँ न त। मैले आज चाहिँ ल्याउन पाइनँ होइन, त्यो ठ्याक्क स्टक आउट रहेछ मसँग त्यो भाइ। यो मिनिचर ब्याट एकचोटि म हजुरलाई एक दिन भेटेर ल्याउँछु, मलाई सिग्नेचर गरेर दिनु न, यहाँ राख्नु पऱ्यो कि त्यसको लागि। Thank you अनुराग। के के रहेछ हेरौँ अनि चट्ट बसेर खानुपर्छ। हाम्रो चाहिँ रिचुअलै भइसक्यो। सो बाजेको सेकुवाले चाहिँ स्पोन्सर मात्र किन खाजै खाउँ न भनेर उहाँहरूले हामीलाई पठाउनुहुन्छ। आज चाहिँ हामीसँग के के छ, नामै नलेखिनु पठाउनु भएछ। ए यो ऊ हो सेकुवा, म त यो मुस्ताङ आलु। हजुर अँ ठ्याक्क म थाहा पाइदिन्छु।
हल्लारै ठाउँ है।
यो के अरे भटमा सालेको है, यो मटन सेकुवा हो। म स्मेलले पनि थाहा पाइरहेको छु कि दिदी है। यो तोफु, मलाई त छुट्टै अवार्ड दिनुपर्छ बाजेको सेकुवाले। यो चाहिँ मुस्ताङ आलु हो ल। ओके, हामीसँग मेरो बाजेको सेकुवा स्पेसल सेट हो। यो मेरो तामा आलु, thank you बाजेको सेकुवा, मलाई एकदम मनपर्छ क्या बाजेको सेकुवा तामा आलु। यो चाहिँ हाम्रो खाजा सेट, त्यही सेकुवाहरू खानुको लागि ल्याइदिनु भएको छ। So thank you so much बाजेको सेकुवा। हामी अब चट्ट लाएर खान बस्छौँ यता। दिदी thank you so much for coming. अब चाँडै ठिक होस्, फेरि मैदानमा देख्न पाऊँ, भाग्य रह्यो भने कमेन्ट्रीमा पनि हुन पाऊँ।
Thank you. खेल्छु म भनौँ, खेल्नुपर्छ।
खेल्नै पर्छ ल। Thank you.
Thank you.
Pritam photo खिचिदिन्छौ? यो गर्छु, उता गएर बस्छ ल। एउटा हजुरको र मेरो त्यहाँ।